नमस्कार, गुड इभिनिङ। त्रियुगा प्रदेश समृद्धिको आधार, शिक्षामा डिजिटल पूर्वाधार, हाम्रो यो मूल नारालाई सफलीभूत बनाउनका निमित्त विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान भनेर जुन प्रदेश नम्बर 1 मा सुरु भएको छ, त्यसका लागि प्रविधिमा दक्षता हासिल गराउने मुख्य उद्देश्यले सञ्चालित यस आइसिटी कार्यशालामा उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूमा हार्दिक नमस्कार एवं अभिवादन गर्दै म आजको कक्षालाई सञ्चालन गर्ने अनुमति चाहन्छु। म नारायण भट्टराई आज सरहरूमाझ उपस्थित भइसकेको छु। म आज 39औँ दिन हामीहरू सिकाइ प्रवेश गरिसकेको छ, लगातार सिक्ने क्रम जारी छ र पावर पोइन्टको सातौँ दिनमा को विषयवस्तु लिएर आएको छु। मैले स्क्रिन सेयर गरिसकेको छु, अब अगाडि बढौँ। हाम्रो फेसिलिटेटर टिम हुन्छ। आजको पहिलो विषयवस्तु रहेको छ स्क्रिन रेकर्डिङ भन्ने थियो, जुन हामी हिजो गर्ने क्रममा रहेको थियो। आज म त्यसैलाई जोड्दै आजको कक्षालाई अगाडि बढाएँ। स्क्रिन रेकर्डिङ रहेको छ। स्क्रिन रेकर्डिङ के हो भन्ने बारेमा हामी अध्ययन गर्छौँ। स्क्रिन रेकर्डिङ एउटा यस्तो युजफुल टुल हो जुन 16, 19मा रहेको छ, 7मा छैन। सर म्यामहरू 7मा प्रयास नगर्नु होला, किनभने यसको अप्सनै छैन 7मा। अनि यसले के गर्छ भन्ने कुरामा थोरै जोड दिन चाहेँ। तपाईँले कम्प्युटरमा स्क्रिनमा जे जति कार्य गर्नुहुन्छ त्यो कार्य गरेका कुराहरूलाई भिडियो बनाएर यसले राखिदिने काम गर्छ, रेकर्डिङ गर्ने काम गर्छ। यो तपाईँहरूले पढाउनु पर्ने विषयवस्तुहरू जुन स्लाइडमा तयार गर्नुहुन्छ अथवा कम्प्युटरमा तयार गर्नुहुन्छ, अनि त्यो तयार गरेको कुराहरूलाई तपाईँले स्क्रिन रेकर्ड गर्दै, त्यसलाई व्याख्या गर्दै, त्यसलाई देखाउँदै, जसरी तपाईँ कक्षामा विद्यार्थीहरूलाई पढाउनुहुन्छ, सो गरेर देखाउनुहुन्छ, त्यसको डिस्क्रिप्सन भन्दै जानुहुन्छ, ती सबै क्रियाकलापहरू तपाईँले स्क्रिन रेकर्ड गरेर एकान्तमा बसेर गरिदिनु भयो भने त्यो तपाईँको एक दिनको मेटेरियल्स बन्छ भिडियोको रूपमा। यदि कुनै दिन तपाईँ विद्यालय जानु भएन, विद्यालयमा विद्यार्थीहरू खाली बस्ने भयो भने त्यो भिडियो तपाईँले पहिल्यै कम्प्युटरमा, विद्यालयको कम्प्युटरमा राखिदिनु भएको छ र विद्यार्थीहरूले हेर्ने मौका पायो भने त्यो दिनको कक्षा तपाईँ बेगर पनि राम्रैसँग चल्छ। त्यस्तो खालको बनाउन सकिन्छ यो स्क्रिन रेकर्डिङले। स्क्रिन रेकर्डिङ कसरी गर्ने भन्ने कुरा आज हामी हेर्नेछौँ। त्यसपछि हाम्रो अर्को टपिक रहेको छ, ट्रान्जिसन भन्ने, ट्रान्जिसन्स भन्ने टपिक रहेको छ। अब हामीले के गरिसक्यौँ, हामीले हाम्रो विषयवस्तुहरू हाल्ने, कसरी हाल्ने, स्लाइडमा कसरी ल्याउने, के के कुराहरू ल्याउन सकिन्छ भन्ने कुराको अध्ययन हामीले गरिसकेका छौँ। त्यसैले गर्दाखेरि अब चाहिँ हाम्रो टपिक यो स्क्रिन रेकर्डिङ पछाडि हाम्रो टपिक चाहिँ अब केमा प्रवेश हुन्छ भन्दा त्यहाँ ल्याइसकेको डकुमेन्टहरूलाई अब कसरी म्यानेजमेन्ट गर्ने, म्यानेजमेन्टको कुरातिर हामी लान्छौँ। हामीले जति पनि आज स्क्रिन रेकर्डिङ सम्भव गर्छौँ त्यो चाहिँ हाम्रो फाइलभित्र हामीले स्लाइडमा के के कुराहरू कुन कुन स्रोतबाट ल्याउन सक्छौँ भन्ने कुराको अध्ययन गरौँ। ल्याउने काम मात्रै गरेका छौँ है। सातौँ दिनसम्म प्रवेश गर्दाखेरि कसरी ल्याउने त, के के माध्यमबाट चाहिँ स्लाइडमा ल्याउने विषयवस्तुहरू भन्ने कुरा मात्रै अध्ययन गऱ्यौँ। अब चाहिँ स्लाइडलाई कसरी राम्रो बनाउन सक्छौँ, व्यवस्थित बनाउन सक्छौँ भन्ने कुरातर्फ हामी लाँदैछौँ। त्यसको पहिलो शीर्षकको रूपमा यहाँ ट्रान्जिसन भन्ने छ, यो ट्रान्जिसनमा हामी गर्छौँ। ल, ट्रान्जिसन चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो स्लाइडहरू छन्। स्लाइड भनेको चाहिँ यो पावर पोइन्टको पेज हो भनेर भनिएको छ। प्रत्येक पेजहरू अलग अलग पेज छन्। ती अलग अलग पेजहरू एउटा पेज सकिने बित्तिकै अर्को पेज आउँछ।
त्यो आउँदाखेरि पहिलो पेजको एन्डिङ र दोस्रो पेजको स्टार्टिङमा जुन मोसन हालिन्छ त्यो मोसनलाई हामी ट्रान्जिसन भनेर भन्छौँ। पहिलो स्लाइडको जस्तै म यहाँ तपाईँहरूलाई देखाउँ, यहाँ हेर्नुहोस् है त, ल हेर्नुहोस्, यो एउटा स्लाइड, एउटा चाहिँ यो सेकेन्ड पेज हो पावर पोइन्टको होइन, त्यसलाई सेकेन्ड स्लाइड भन्छौँ। त्यो र थर्ड स्लाइडमा आउने मोसन हेर्नुहोस् त, बिचमा पहिलो अन्तिम स्लाइड चाहिँ बिचबाट खुलेर ढोका खुले जस्तो भएर दोस्रो स्लाइडभित्र छिरेको छ। यसरी पहिलो स्लाइड र दोस्रो स्लाइड, दोस्रो स्लाइड र तेस्रो स्लाइड, तेस्रो स्लाइड र चौथो स्लाइड, यो बिचको प्रत्येक स्लाइडको बिचको जुन ग्याप हुन्छ त्यो ग्याप मेन्टेन गर्ने काम ट्रान्जिसनले गर्छ। त्यस्ता ट्रान्जिसनहरू धेरै खालका छन्। ती ट्रान्जिसनहरू यहाँ धेरै नाम छैन, वाइट, कर्टन, हनी कप र मोर्फ भनेर यहाँ राखिएको छ। तर हामी यहाँ भएका यी सबै कुराहरूलाई आज कुनले कुन गर्छ, कुनले कस्तो गर्छ, कस्तो चेन्जहरू आउँछ भन्ने कुरा, यी सबै कुराको हामी हेर्नेछौँ। यति विषयवस्तु मात्रै लिएर म आज उपस्थित भएको छु। यसलाई हामी अब प्र्याक्टिस सेसनतर्फ अगाडि बढौँ। हुन्छ सर म्यामहरू, अब चाहिँ म यो स्क्रिन रेकर्डिङको सेक्सनतर्फ अगाडि बढेँ। अझ हामी अब स्क्रिन रेकर्डिङ गरौँ। स्क्रिन रेकर्डिङको कुरा थोरै बुझौँ है त। स्क्रिन रेकर्डिङ भनेको जुन तपाईँहरूको ल्यापटपको स्क्रिनमा कत्रो स्क्रिन छ, त्यहाँ के के कुराहरू देखिरहनु भएको छ, ती कुराहरूलाई रेकर्ड गरेर भिडियोको रूपमा बनाउने काम स्क्रिन रेकर्डिङले गर्छ। अब कसरी गर्छ त्यसलाई हामी प्र्याक्टिकल्लीमा जाउँ। यहाँ कुनै एउटा स्लाइडमा, जस्तै यही स्लाइडमा लिउँ, केही फरक परेन। यो स्लाइडमा म एउटा स्क्रिन रेकर्डिङ ल्याउँदैछु। ल हेर्नुहोस् है त, इन्सर्टमा जाउँ, इन्सर्टमा जाउँ। अनि इन्सर्टमा गइसकेपछि हेर्नुहोस् त, सर यता दाहिनेपट्टिको सिरानमा टपमा हेर्नु होला है त, दाहिनेपट्टिको टपमा हेर्नु होला। त्यहाँनिर चाहिँ तपाईँले के देख्नुहुन्छ भने स्क्रिन रेकर्डिङ भन्ने अप्सन देख्नुहुन्छ। स्क्रिन रेकर्डिङ, यदि तपाईँको यो स्क्रिन रेकर्डिङ छैन भने मिडिया भन्ने देख्नुहुन्छ। मिडियामा क्लिक गर्नुभयो भने यो तिनवटा अप्सन यहाँ पाउनुहुन्छ। त्यसमध्ये लास्ट अप्सन, हिजो दुईवटा हामीले गरिसकेका छौँ, लास्ट अप्सन छ स्क्रिन रेकर्डिङको। यो स्क्रिन रेकर्डिङमा हामीले क्लिक गरौँ। क्लिक गरिसकेपछि हेर्नुहोस् त, स्क्रिन सट जस्तै के भयो, यसको पनि पावर पोइन्ट मिनिमाइज भएर अब हामीले के देखेका छौँ, मेरो स्क्रिन डेस्कटपको स्क्रिन यहाँ देखिएको छ। ल, यो पनि अलिकति हाइड मोडमा छ है, यो वास आउट मोडमा छ, क्लियर छैन। अब यहाँ हेर्नुहोस् त, यहाँ प्लस चिन्ह आएको छ। यो प्लस चिन्हको काम के हो त भन्दा कति कुन कुन एरिया चाहिँ तपाईँ स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ त्यसलाई सेलेक्सन गर्नुहोस् भने यति मात्रै गर्ने भने यो रेक्टेङ्गलभित्र तपाईँ जे क्रियाकलाप गर्नुहुन्छ त्यो मात्रै रेकर्डिङ गर्छ यसले। म फेरि गर्छु, सेलेक्ट एरियामा गएँ, फेरि सेलेक्ट एरिया गरेँ। अब म चाहिँ के गर्छु भन्नुहुन्छ भने यो सबै गर्ने हो नि त, त्यस कारण म फुल गर्छु। हेर्नुहोस् त, देब्रेपट्टि टपको कर्नरमा, पुरै कर्नरमा जहाँसम्म कर्सर जान्छ त्यहीँसम्म लगेँ। अनि लेफ्ट क्लिक थिचिरहने, अब यसलाई थिचेर सर तानिदिने यसरी राइटतर्फ, राइटको डाउनतर्फ पुरै जहाँसम्म जान सक्छ त्यहाँसम्म लगेर छोडिदिने। यो माउस छोडिदिइसकेपछि अब यहाँ सेलेक्सन भयो, यो सिलेक्सन भयो भन्ने कुरा बुझ्नुपर्छ। अनि यहाँ हेर्नुहोस् त, रेकर्डिङ गर्ने की छ यहाँनिर, सर्टकट की चाहिँ यसको विन्डो सिफ्ट are हो। ल यहाँनिर के छ, रेकर्ड गर्ने अप्सन छ, यसमा क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि अब यसले रेकर्डिङ सुरु गर्छ, 3 2 1। अब हाम्रो यो स्क्रिन रेकर्ड हुन सुरु भयो। अब रेकर्डिङको क्रममा छ। अब म यहाँ जति गतिविधिहरू सञ्चालन गर्छु त्यो सबैले के गर्छ, भिडियोको रूपमा बनाउँछ। ल, मैले हिजोको स्लाइड यहाँ देखाउँछु है त। अब हिजो हामीले के के पढेका थियौँ त्यो रिभिजन गरौँ है त। सर र म स्लाइड देखाउँछु, त्यो कुरा यसले रेकर्ड गरेको हुन्छ। अहिले हामी रेकर्डिङमा हेर्नेछौँ। ल, मैले यो हिजोको स्लाइड यहाँ स्लाइड सो गरेर देखाउने जमर्को गरेँ। ल, यो हिजो हामीले के के सिकेका थियौँ भन्ने कुरा हेरौँ। हिजो हामीले स्क्रिनसट अन्तर्गत इन्सर्ट, स्क्रिनसट, स्क्रिन क्लिपिङको अप्सनहरू हेरेका थियौँ। त्यसपछि हामीले अडियो हेरेका थियौँ, इन्सर्ट अडियो। ल, यति कुरा मैले यहाँ तपाईँहरूलाई देखाएँ। अब यो देखाएको कुराहरू चाहिँ यो अघि हामीले स्क्रिन रेकर्ड गरेकोमा रेकर्ड भइरहेको छ। अब हामीलाई यो सकियो, अब रेकर्ड बन्द गरौँ भन्ने लाग्छ भने यहाँ हेर्नुहोस् त, यो कर्सर बिचमा छ नि अहिले, यसलाई सर्र माथि लानुहोस्, टपमा लानुहोस्, बिच सेन्टर पोइन्टदेखि है त, बिचदेखि माथि लानुहोस्, अझै माथि लानुहोस्, अझै माथि लानुहोस्। यहाँ माथि पुगेपछि हो अघिको यो अप्सन आउँछ, त्यो बिचमा आउँछ। अनि यसलाई यहाँ गएर स्टोप गर्नुहोस्। यो सेकेन्ड है, यो पज छ यहाँ, पजदेखि पछाडि स्टोप छ, यहाँ गएर क्लिक गरिदिनुहोस्, यो स्टोप हुन्छ। अब यहाँदेखि उसले रेकर्डिङ गर्दैन, यो रेकर्डिङ गर्न छोड्यो। ल, अब हामीले होइन आउँछ है त। हाम्रो सातौँ दिनकोमा, यो सातौँ दिनकोमा यहाँ अझै बोकिरहेको छ, यसले स्टोप भएकै छैन। ल आयो, अब धेरै बेरमा कन्भर्ट भएर आयो। हेर्नुहोस् त, यो भिडियो फाइल आयो। ल, यो भिडियो फाइल यहाँनिर आयो। म अलिक
भएन भने पनि आजको विषयवस्तु जान्ने भने भयो।
ओ गुरु सर, यो त कपी भएन हौ, के हुन्छ त?
हजुर, अनि त्यसलाई माउस ड्र्याग गरेर तान्नु अनि कन्ट्रोल सी गर्नु न,
गरेको हो।
अनि त्यहाँबाट एउटा वर्ड खोलेर चाहिँ अनि कन्ट्रोल भी गर्नु त।
हुन्छ सर, यहाँ अलिकति नेटको डिस्टर्बेन्सले गर्दा
ल हाजिर आयो।
कन्ट्रोल सी होइन,
कन्ट्रोल सी गर्नु अनि अफिस वर्ड खोलेर चाहिँ एउटा वर्ड खोलेर चाहिँ अनि कन्ट्रोल भी गरेर अनि सेभ गर्नु न।
आएन।
त्यही भएन हौ। वर्ड
तर त्यो युआरएललाई चाहिँ कपी गर्न त पहिले सेलेक्ट गर्नु पर्यो नि, फेरि माउस ड्र्याग गरेर।
सिलेक्ट गरेको कन्ट्रोल सी होइन, ह्याङ हुन्छ क्या हो ल्यापटप पनि।
ल हुन्छ सर म्यामहरू, अब अगाडि बढ्यो। हेर्नुहोस् त, मैले अघि रेकर्ड गरेको कुरालाई यहाँनिर यहाँ आइसकेको छ। यसलाई क्लिक गरौँ है त, यहाँ प्ले गरौँ। ल हेर्नुहोस्,
साउन्ड चाहिँ नआउने हो सर?
साउन्ड आएको छैन सर? ए सरी सरी सर, ए सेयर कम्प्युटर साउन्ड भएको रहन्छ सर,
रेकर्डिङ साउन्ड आएको छैन सर।
ल
पख्नु है त, म फेरि गर्छु।
मैले हिजो स्लाइड यहाँ देखाउँछु है त।
अहिले आयो सर?
अब हामीले के के पढेका थियौँ त्यो रिभिजन गरौँ है त। सर र म स्लाइड देखाउँछु, त्यो रेकर्ड गरेको हुन्छ अहिले।
सर साउन्ड आयो अहिले?
आयो सर, आयो।
ल के भन्ने कुरा हेरौँ। हिजो हामीले स्क्रिन अन्तर्गत स्क्रिन क्लिक अप्सनहरू हेरेका थियौँ। हामीले
यो त रेकर्ड सुन्यो कि सर?
हो, रेकर्डिङ बज्दैछ सर।
सुन्यो। त्यहाँ एउटा चाहिँ के हो भने नि त हजुरको नेट ठ्याक्कै लास्टमा गयो, त्यो रेकर्डिङ गर्दा गर्दै अफ चाहिँ गरेर कहाँ गएर गर्ने भन्ने नै सुनिएन।
ए होइन सर, अफ गरेपछि नि सर, स्टप गरेपछि नि आफै स्लाइडमा आएर बस्छ सर,
अझै माथि ती पुगेपछि हो अघिको यो अप्सन आउँछ, यो बिचमा आउँछ। अनि यसलाई यहाँ गएर स्टप गर्नुहोस्।
स्क्रिनसट जस्तै हो।
यो सेकेन्ड है, यो पज छ यहाँ, पजदेखि पछाडि स्टप छ, यहाँ गएर क्लिक गरिदिनुहोस्, यो स्टप हुन्छ। देखि उसले रेकर्डिङ गर्न छोड्यो। ल अब हामीले रेकर्ड गरेको कुरा यो स्लाइडमा आउँछ, अहिलेको स्लाइडमा।
ल यो चाहिँ स्लाइडमा आएर बस्छ यसरी। यसरी अटोमेटिक सर, त्यहाँ स्टप गर्ने मात्रै हो काम। स्टप गरिदिएपछि यो आफै आएर बस्छ सर। जुन स्लाइडमा क्लिक गरेर हामीले
त्यही त तपाईँले त्यो लास्टमा यहाँबाट माथि बिचमा जाने भन्दा भन्दै तपाईँको आवाज सावाज आएन, यता नेट पुरै तपाईँहरूकोबाट आउँदै आएन, अनि
नेट गयो, नेट गयो सर।
यसो सर, एकपल्ट यसलाई सुरु स्टेपदेखि नै बिस्तारो हजुरले भनिदिँदा हुन्छ, यसरी
यसलाई सर।
फेरि गर, हस् फेरि गरौँ ल म्याम।
जाने भनेर।
ल म त्यसको लागि चाहिँ नयाँ पावर पोइन्ट खोल्छु है त। फाइलमा गएर न्यू गरेँ ल, ब्ल्याङ्क प्रेजेन्टेसन अर्को खोलेँ ल।
नयाँबाट नै जाने हो हामीलाई। ल ठिक छ सर।
ल नयाँ खोलेँ है मैले,
छोटो गर्दा भए।
छोटो गर्दा भइहाल्यो नि। ल मैले एउटामा क्लिक गरेँ, यहाँ क्लिक गरिसकेपछि हेर्नुहोस् त, अब म इन्सर्ट मेनुमा जान्छु है त। इन्सर्टमा जाउँ अनि यहाँ हेर्नुहोस् त दाहिनेपट्टि माथि रेकर्डिङ, स्क्रिन रेकर्डिङ भन्ने चाहिँ यसमा क्लिक गरौँ। ल क्लिक गरेपछि हेर्नुहोस् त के भयो, यो दोस्रोमा जे खुलेको छ त्यही ओपन भयो। र यसलाई के गरौँ, सुरु टपदेखि सेलेक्ट एरिया गरौँ। यो प्लस चिन्ह आएको छैन भने चाहिँ तपाईँले यो सेलेक्ट एरिया गर्नु होला है त। अनि यहाँ माथिबाट के गर्नु, यसलाई सेलेक्सन गरौँ यसरी लास्टसम्म। यति गरिसकेपछि अब यहाँनिर रेकर्डिङ भन्ने अप्सन छ है, रेकर्ड भन्ने अप्सन चाहिँ यसलाई क्लिक गर्नुहोस् त। अब के हुन्छ, रेकर्डिङ सुरु हुन्छ। ल रेकर्डिङ हुँदैछ। अब हामी रेकर्डिङ सुरु भइसकेपछि अब हामीले के गर्न सक्छौँ, यसका क्रियाकलापहरू गर्न सक्छौँ र यसका क्रियाकलापहरू जति पनि गर्न सक्छौँ। ए मैले यहाँ स्लाइड सो गरेँ, आजको विषयवस्तु स्लाइड सो गरेँ।
पानी खानु पानी। सबैको आवाज आइरहेको छ।
त्यो दुईटा डिभाइस चाहिँ एउटा बन्द गर्ने बेला भयो।
ल thank you all भयो। त्यस पछाडि तपाईँहरूले के गर्नुपर्छ, स्टप गर्नुपर्ने छ। यहाँ स्टप गरिदिनु होला। स्टप गरेपछि हेर्नुहोस् त यो भिडियो आफै आयो। हेर्नुहोस् त अर्को स्लाइडमा अघि हामीले जहाँबाट सुरु गरेका थियौँ त्यहाँनिर अटोमेटिक आयो।
त्यो स्टप गर्ने चाहिँ सर पहिले नै आइरहेको हुन्छ होइन?
हो आएकै हुन्छ सर। यो आएन भने नि यसरी यो कर्सरलाई माथि लानुपर्छ बिचदेखि, अनि यस्तो माथि लगेपछि आउँछ सर आफै। त्यो लोगो आउँछ यो भाग।
ए होइन होइन, मैले दिउँसो ट्राई गरेको थिएँ सर त्यो, अनि आएन, अनि कहाँनिर क्लिक गर्ने रहेछ भनेर सोधेँ।
सिफ्ट क्यू गर्दा नि हुने रहेछ नि क्विट त।
विन्डोज सिफ्ट क्यू, विन्डोज सिफ्ट आरले स्टार्टिङ गर्छ, रेकर्ड सुरु गर्छ। विन्डोज सिफ्ट क्यूले इन्ड गर्छ सर।
हजुर।
ल यसरी रेकर्ड गर्न सकिन्छ सर। अब म तपाईँहरूको स्क्रिनमा हेर्छु है त। ल स्क्रिन सेयर गर्नुहोस् त।
गरौँ सर।
आयो मेरो।
ल आयो सर, आयो।
आइरहेको सर।
ल एउटा पहिला पावर पोइन्टमा जानु पर्यो होइन त।
हजुर हजुर, पावर पोइन्ट खोल्नुहोस् त, ल नयाँ पावर पोइन्ट खोल्नुहोस्
कतिसम्म रेकर्ड गर्न सकिन्छ सर यो? 2-3 घन्टा पनि सकिन्छ?
सर। तपाईँले जतिसम्म पावर पोइन्ट चलाइरहनुहुन्छ गरिरहनुहुन्छ त्यति रेकर्ड हुन्छ, तर धेरै लामो रेकर्ड छ भने नि सर त्यो भरे त्यो रेकर्डिङमा आउन चाहिँ समय लिन्छ है।
हजुर। ए ए ए त्यो फाइल धेरैको बन्छ होला, त्यही भएर
धेरै भएर हो।
टाइम लिमिट चाहिँ हुँदैन यसमा।
हुँदैन हुँदैन, राम्रै रेकर्ड गर्न मिल्छ।
ल मैले अब पहिले सुरुमा म इन्सर्ट बनाएँ।
अब भर्सा के हुन्छ भने नि सर,
ल
हजुर सर।
सानो सानो युट्युबमा हाल्ने टेक्निकल भिडियोहरू बनाउन चाहिँ साह्रै सजिलो हुन्छ सर यसबाट।
ए हजुर।
प्लस आयो, मैले अब यहाँबाट सेलेक्ट गर्दा भयो होइन त।
अनि पावर पोइन्ट हो, हजुर हो, टपबाट सेलेक्ट गर्नु सर।
ल अब रेकर्डिङ सुरु गरेँ होइन त।
हजुर ल, अब तपाईँले हजुर हजुर सुरु भइसक्यो।
अब यहीदेखि नै हुँदै जान्छ।
अब तपाईँ जे क्रियाकलाप गर्नुहुन्छ, जति बोल्नुहुन्छ होइन सर, त्यो स्क्रिनमा जे क्रियाकलापहरू गर्नुहुन्छ ती सबै कुराहरूले रेकर्ड गर्न सुरु गर्यो।
हजुर
जुमको जस्तै हो सर, जुममा रेकर्डमा सबै भइरहेको हुन्छ नि, ल त्यही कुराहरू रेकर्ड हुन्छ यहाँ।
ल म यहाँ गर्न थालेँ। ल हजुर भनेपछि अहिले म बोलेको पनि रेकर्ड भइरहेको छ।
भइरहेछ सर, भइरहेछ।
क्लिक क्लिक गर्दै जानु।
ल मैले एउटा यहाँ गरेँ। ल
रेकर्ड भएको कहाँनिर गएर बस्छ सर?
अब तपाईँले जुन स्लाइडबाट स्टार्टिङ गर्नुभएको छ नि सर, त्यही स्लाइडमा आएर बस्छ।
ए।
हजुर ल मैले अब यो उ गर्दैछु।
ठिक छ सर, ठिक छ।
ल अब मैले अब स्टोभमा यही माथि जानु पर्यो होइन?
हजुर हजुर,
खै ए ल यो माथि आएपछि आउँदो रहेछ, यो स्टोभमा जानु पर्यो।
स्टप गरिदिनु, स्टप गरिदिनुहोस्। ल छोडिदिनुहोस्, छोड्नु, आउँछ आउँछ, आफै आउँछ, पक्नुहोस्।
ल भनेपछि अब यसमा आएर बस्छु त।
आयो सर। अब प्ले गर्नुहोस् त सर। अघि सेयर कम्प्युटर साउन्ड भएको छ कि छैन सर?
आयो साउन्ड,
आउँदैछ,
आयो साउन्ड
आएको छैन सर, आएको छैन, आएको छैन।
आएको छैन सर, आएको छैन।
तपाईँले सर माथि मोरमा गएर सेयर कम्प्युटर साउन्ड गरिदिनुहोस् त।
गर्नु भएन सरले, त्यही भएर आएन।
जुमको मोरमा जानुहोस् त।
जुमको मोहरमा होइन त?
सर एकछिन एकछिन एकछिन, ल सर काटिहाल्नु भयो नि तपाईँले।
काट्यो है।
तपाईँले डन सेभ गरिदिनु भयो, काटिहाल्नु भयो नि।
यो जुम माथि जाँदाखेरि यो उ नै आएन क्या, जुमको मोहरै आएन नि त।
जुमको मोर आउँछ नि सर, माथि राख्नुहोस् त कर्सर, एकछिन राख्नुहोस् न अनि आउँछ
त्यो आइराखेको हुँदैन क्या, धेरैचोटि गर्दाखेरि नि
कर्सरलाई माथि लानु त आउँछ होला हौ, अघि मेरो पनि त्यस्तै भएको
होइन सदा त आउँथ्यो, आज त खोइ आएन। हेर्नु न कर्सर माथि राख्दा पनि आएन।
सर। त्यसो भए स्टोभ सेयर गर्नुहोस् त।
त्यही त स्टोभ सेयर गरेर नि केही नै आएन अगाडि।
होइन होइन, स्टोभ सेयर गर्नुहोस् न पहिले।
ए लु अब अहिले आयो ल स्टोभ सेयर।
आयो स्टोभ सेयर। ल अब सेयरमा जानुहोस् त,
हजुर
सेयरमा जानुहोस्। अब तपाईँले एउटा चेक छुट्याइहाल्नु भने त्यो सेयरमा गएर तपाईँ सेयर स्क्रिन क्लिक, स्क्रिनमा गएर डबल क्लिक गर्नुहुन्छ नि सर,
हजुर
त्योभन्दा अगाडि दाहिनेपट्टि तल डाउनमा एउटा सेयर कम्प्युटर साउन्ड भन्ने एउटा चेक बक्स हुन्छ, त्यसमा चेक लगाएर सेयर स्क्रिनमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँको साउन्ड सेयर हुन्छ।
हजुर यो मोरमा र सेयर कम्प्युटर साउन्ड
मोरमा गएर सेयर कम्प्युटर साउन्ड गरिदिनुहोस् त हुन्छ।
थियो।
फेरि जानु
यहाँ मोर आयो भने यहीँ गर्नु, नभए सुरुमै पनि हुन्छ।
भयो।
ल भयो। अब तपाईँले फेरि स्क्रिन रेकर्डिङ गर्नु पर्यो नि सर, फेरि अघिको गयो।
काटिहाल्नु भयो।
ल अब मैले फेरि गरेँ। ल
ल फेरि गर्नुहोस्।
ल हो त्यहाँ गर्नुहोस् ल कुनै एउटा स्लाइडमा।
ल पहिले अब यहाँबाट सेलेक्ट गर्नु पर्यो।
हजुर
ल अब रेकर्ड सुरु भयो होइन त?
रेकर्ड सुरु गर्नुहोस्।
3 2 1। ल मैले एउटा यही ल यो यही अन गरेँ। ल
ल हुन्छ। अब तपाईँ जे गर्नुहोस्, तपाईँले यो पावर पोइन्ट मात्रै खोल्ने होइन सर, तपाईँले युट्युब सर्च गर्नुभयो भने पनि, तपाईँले फेसबुक हेर्नुभयो भने पनि, तपाईँले ल्यापटपको स्क्रिनमा जे क्रियाकलाप गर्नुहुन्छ, वर्ड खोल्नुभयो, एक्सेल खोल्नुभयो, ग्रेड सिट बनाउनु भयो, जे गरे पनि रेकर्ड गर्छ यसले स्क्रिनमा देखे जति।
ल म
बोल्दै गर्नु न सर, बोल्दै गर्नुहोस् न।
गर्दैछु। यो के खोल्यो फेरि?
खुलेर कालो आएको थियो त।
ल यसैलाई अब गरौँ न, भइगयो त होइन?
ल हुन्छ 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 सर। ल अब माथि गएर स्टप गरिदिनुहोस्,
अब माथि गएर स्टप गरेँ। ल
छोडिदिनुहोस्, अब केही नगर्नुहोस्, एकछिन पर्खिनुहोस्,
केही आएन त,
एकछिन पर्खिनुहोस् सर।
आउन बाँकी नै छ।
तपाईँको ल्यापटप पनि अलिक स्लो भएको रहेछ, त्यसले गर्दा एकदम ढिलो रेस्पोन्स गर्दैछ।
आउँछ जस्तै लाग्यो नि त।
माथि लानुहोस् त सर, कर्सर टपमा त्यो अप्सन हट्यो नि।
अप्सन त हटिसक्यो।
तपाईँ अहिलेको स्लाइडमा जानुहोस् त, त्यो जुन खोल्नुभएको स्लाइडमा, त्यो स्लाइडलाई क्लोज त गर्नुभएको छैन नि,
छैन छैन।
तल बसेको छ त, क्लोज भएछ क्या र सर त्यो स्लाइड। ओ डकुमेन्ट रिकभरी माग्यो नि, तपाईँले अघि क्लोज गर्नुभएछ क्या र।
डकुमेन्ट्री।
तरको अघि तपाईँले जो जहाँ हो त्यो स्लाइड छ नि सर, यो तपाईँले क्लोज गर्नुभएछ क्या, क्लोज गरेपछि आउँदै आएन नि
हजुर हजुर। ए त्यस्तो भएछ।
त्यो त, त्यसलाई त छुनै पाइँदैन।
उनलाई चाहिँ छुन नपाउने सर।
जुन तपाईँले जुन स्लाइडमा हो
ल यहाँ हेर्नु त, यो ओपन छ होइन अहिले? ल मैले यहाँनिर यति गरिसकेपछि यहाँ हेर्नु त, मैले अहिले क्लोज गरेकै थिएन। हेर्नु जस्तै मैले यति गरेँ।
सर सर पख्नु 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 सर, पख्नु पख्नु, तपाईँ फेरि स्लाइडमा जानुहोस् त, स्लाइडमा जानुहोस्, स्लाइडमा जानुहोस्, स्लाइड खोल्नुहोस् पहिले, त्यसलाई हटाउनु न सर, हटाउनुहोस्, त्यसलाई क्यान्सल गर्नुहोस्, स्लाइडमा जानुहोस्।
ल ल
हो हो, अब यतापट्टि क्लिक गर्नुहोस् सर, दाहिनेपट्टि, दाहिनेपट्टि एउटा टेक्स्ट बक्स लिनुहोस्, केही लिनुभएको छैन, हो त्यहाँ एउटा टेक्स्ट बक्स लिनुहोस् त, उता केही सेप लिनुहोस् अथवा न्यु स्लाइड गर्नुहोस्। ल
ल एउटा ब्ल्याङ्क नै ल्याएँ। ल
ब्ल्याङ्क नलिनु न सर, त्यहाँ एउटा केही चाहियो नि आधार, उता एबाट तान्नु ल, अटो सेपको एबाट टेक्स्ट होल्डर लिनु न सर, टेक्स्ट होल्डर हो त, टेक्स्ट होल्डर लिनु, हो टेक्स्ट होल्डर लिनुहोस् त, हो अब हो त्यहाँ क्लिक गर्नु, टेक्स्ट होल्डरभित्र पस्नुहोस्, हो ल अब त्यहाँनिर अब जानुहोस् तपाईँ इन्सर्टमा,
लिइसकेँ। ल ल ए अँ ल अब पहिला सेलेक्ट एरिया होइन त?
अब स्क्रिनसट ल सेलेक्ट एरिया गर्नुहोस्। भएन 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 सर, भएन भएन भएन,
भएन अझै?
तपाईँ त्यसलाई क्लोज गरिदिनु सर, हो त्यो कट्टा गर्नुहोस् पहिले।
अब अर्कोलाई पालो दिने बेला बिस्तारो।
आयो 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 सर, आयो, तपाईँको अघिको आयो सर, अघिको आयो सर, बल्ल बेला हुँदै रहेछ।
हजुर
ऊ त त्यहाँ 3 नम्बर स्लाइडमा जानुहोस् त,
हो र?
ऊ त्यहाँ आएर बस्यो, ऊ त्यहाँ आएर बस्यो। तल जानुहोस् त, प्ले गर्नुहोस् त, प्ले प्ले यतापट्टि हेर्नुहोस् न, यता त्यसलाई डिलिट गरिदिनु भयो तपाईँले, हटाइहाल्नु भने फेरि।
ल ठिक छ, अब जानिन्छ, मैले स्टप गरेँ। ल
ल ल म फेरि देखाउँला, अर्को सरलाई लगाउँ न अनि फेरि हेरौँला।
मैले जानिसकेँ अब।
ल हुन्छ, अर्को सरले, ल अर्को सर म्यामहरूले कसैले गर्नुहोस् त। ल पार्वती म्यामले। ल
मैले एउटा ऊ तयार गरेको थिएँ, यो त यहीँ पो आयो त। सर यसैलाई रेकर्ड गर्दा हुन्छ नि कि हुन्न?
हुन्छ, अब तपाईँ त्यो खाली स्लाइडमा जानुहोस् त।
यो खाली त मैले त्यो अडियो भिडियो अडियोहरू छ,
ए हुन्छ हुन्छ म्याम, हो त्यसैमा जानुहोस्। ल माथि इन्सर्टमा जानुहोस्, अब स्क्रिन रेकर्डिङमा क्लिक गर्नुहोस्।
रेकर्ड।
ल अब जानुहोस् सेलेक्सन गर्न, अब रेकर्डिङ सुरु गर्नुहोस्। ल कुनै भिडियो बजाइदिए पनि हुन्छ, उता नेपाली कविता गुरु वाचन बजाइदिनुहोस् त म्याम। हो त्यो
बज्नै मान्दैन त
बज्छ।
गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो बन्दछ। आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन्, आफू गलेर मट्टी।
सर। यति नै गरिदिएँ मैले, अब के गर्ने
ल ल अब स्टप गर्नुहोस्, माथि जानुहोस्, माथि माथि कर्सरलाई हो त्यहाँ राख्नुहोस् त। स्टपमा क्लिक गर्नुहोस् है, स्टपमा हो त्यसमा क्लिक गर्नुहोस्। ल अब यहाँ आउँछ, आयो म्याम हेर्नुहोस् त।
भयो,
अब बजाउनुहोस् त त्यसलाई।
आयो। अब यहाँ खोल्ने?
तल प्ले छ नि म्याम,
तल।
ए ए ए ए
यता प्ले छ नि। म एनोटेसन गर्छु ल।
स्लाइड सो भन्छ त।
होइन होइन म्याम, म देखाउँदैछु ल।
हस्,
एनोटेसन अप्सन जान्छ।
स्लाइड सो नर्मल
होइन होइन, यता अलि माथि हेर्नुहोस् त, भिडियो बजाउने ठाउँ छ त म्याम यहाँ
देब्रेपट्टि त्यो तिन कुने भएको।
तिन कुने भएको यतापट्टि हेर्नुहोस् न, त्यो तल भिडियो बजाउने, लु बजाउनुहोस् अब।
देब्रे ए अँ भेटाएँ। ल
बज्छ। तपाईँ होइन गर्दै भइरहेछ त, ऊ तपाईँ क्लिक गरिराख्नु भएको छ, ऊ तपाईँले अघि क्लिक गर्नुभएको हेर्नुहोस् त,
बजेन त सर,
अब
बजेन, मान्दैन त
अब
बज्दैछ त।
खै त अब हामीलाई गर्नु भएन क्यार, हामीले सुनेको।
साउन्ड।
साउन्ड राम्रो बजेन भन्नुभएको, त्यो चाहिँ डबल यता जुमको पनि छ, त्यो त्यसको पनि छ, त्यो भएर नआएको।
सर। यहाँ वास्तवमा यहाँ मोर आउँदैन त हाम्रो त यहाँनिर।
आउँछ आउँछ, सबैको आउँछ नि।
खै ए बल्ल आयो।
सेयर कम्प्युटर साउन्डमा राइट लागेको छ होला त्यो तपाईँको, हेर्नुहोस् त।
लागेको छ सर, गरिदिएँ मैले।
यो चाहिँ के भएको भने नि म्याम,
हजुर
त्यो चाहिँ अब यो जुमको साउन्ड पनि जुध्यो, भिडियोको साउन्ड पनि जुध्यो, त्यस कारण साउन्ड रेकर्ड गर्न सकेन कि।
हजुर,
तपाईँले यो जुमदेखि बाहेक एक्लै भिडियो रेकर्ड गर्नुभयो भने सबै रेकर्ड हुन्छ।
ल ल ल ठिक छ। हुन चाहिँ भयो, यति हो नि अब।
ल तरिका यही हो, यही हो म्याम तरिका, ठ्याक्कै तरिकै यति हो।
ल हस् सर,
हस् धन्यवाद म्याम।
हस् ओके।
डिलिट गर्नु पऱ्यो, हटाउनु चाहिँ,
हजुर
हटाउन चाहिँ फाइल उसमा स्लाइडमा गएर डिलिट गर्नु पऱ्यो।
हटाउने त त्यही हो नि,
मैले त त्यही गरिदिएँ है।
हटाउने त त्यही त हो नि सर। हुन्छ सर, अब कसैलाई स्क्रिन सेयर गर्नुहुन्छ भने गर्नुहोस् त।
कोही हुनुहुन्छ भने आउनुहोस् है, मैले सेयर गर्न पाइनँ भन्ने गुनासो नआओस्।
19 चलाउने 16 चलाउने सरहरूले ल स्क्रिन सेयर गर्नुहोस् त।
गरौँ।
गरौँ सर गरौँ।
मैले चाहिँ बुझेकै छैन।
बुझ्नु भएको छैन भने त स्क्रिन सेयर गर्नुहोस् त।
हजुर, त्यही गर्दैछु।
ल।
रश्मि।
दुईजनाको आयो के अरे?
दुईजनाको एकैचोटि त आउँदैन त।
ल ल, रश्मि एट स्क्रिन भनेको रश्मि, तपाईँको नाम के हो म्याम?
हजुर, मेरो दिलमाया बस्नेत।
हो, तपाईँले एउटा गल्ती गर्नुभयो नि त, तपाईँले रिने आफ्नो नाम राखेर छिर्नु पर्थ्यो।
होइन, अर्कोको स्क्रिन आयो के अरे, रश्मि भनेको मैना म्याडमको आएको छ।
हो, मेरो कहाँ?
रश्मि भनेर आएको छ है स्क्रिन सेयर चाहिँ।
ए, मेरो होइन रहेछ त्यसो भए।
दिलमाया म्याडमको होइन, यो मैना म्याडमको हो।
वर्ड पो खोल्नुभयो त?
हो, त्यही भएर सर म्यामहरूलाई मैले नाम राखेर आउनुहोस् भनेको।
वर्ड खोल्नु।
नामै छ त सर अनि।
होइन, त्यो रश्मि एट भयो, त्यो सबै नाम आएन।
रश्मि एट छ अहिले यहाँ स्क्रिन सेयर भएको।
ठिकै छ, गर्न दिनु न अब नाम।
नाम हुँदै गर्छ होइन सर?
ल, ब्ल्याङ्क एउटा खोल्नुहोस् न, ब्ल्याङ्क डकुमेन्ट खोल्नुहोस् न म्याम।
को हुनुहुन्छ अब नि बोल्दै गर्दा हो नि।
अनम्युट गर्नुहोस् त म्याम।
अनम्युट हुनुहुन्न रहेछ।
ए।
अनम्युट हुनु त।
कसको? लक्ष्मी म्याडमको आयो भनेको?
हजुर हजुर, रश्मि म्याडमको।
लक्ष्मी होइन, रश्मि।
रश्मि।
र आरएसएमआई छ।
म्याम तपाईँ पावर पोइन्ट खोल्नुहोस् न पहिले।
हुन्छ।
ल, पावर पोइन्ट खोल्नुहोस् त। ल, अब स्टार्टिङबाट जानुहोस् त, ब्ल्याङ्क प्रेजेन्टेसन गर्नुहोस् ल।
ए, पावर पोइन्ट होइन यो?
हो, ब्ल्याङ्क प्रेजेन्टेसन गर्नुहोस् न, हो त्यतिकै डबल क्लिक गर्नुहोस् न।
ल सर,
ल अब हो, त्यसमा क्लिक गर्नुहोस् म्याम, तल हो त्यो पहिले, हजुर पहिले क्लिक गर्नुहोस्। ल अब तपाईँ इन्सर्टमा जानुहोस् त माथि।
रेकर्डिङ।
अब उता स्क्रिन रेकर्डिङमा क्लिक गर्नुहोस्।
जान्नु भएको छ नि।
ल अब यसलाई सेलेक्सन गरिदिनुहोस् माथि टपबाट।
त्यो क्रसलाई लेफ्ट साइडको टपमा लगेर घिसार्ने बेला हो।
अझै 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 माथि। तपाईँको यो रातो बाउन्ड्रीभित्र मात्रै रेकर्ड गर्छ है। अब भरे त्यहाँदेखि पछाडि काट्यो भन्नु होला। पुरै लिनुपर्छ, पुरै।
सर यहाँ सेलेक्सन गरिएन भने के हुन्छ? रेकर्डिङ हुँदैन?
हुँदैन। त्यो सेलेक्ट एरियामा जानुहोस् त म्याम, सेलेक्ट एरियामा।
सर
सेलेक्ट एरियामा क्लिक गर्नुहोस् अब। हो, अब जानुहोस्, फेरि सेलेक्सन गर्नुहोस्, जानुहोस्।
माथिबाट अझै कुनाबाट झार्ने हो।
अझै कुनाबाट फेरि फेरि तपाईँ सेलेक्ट एरियामा जानुपर्ने भयो। हरायो, फेरि जानुहोस् त्यहाँ। अब टपमा जानुहोस् एकदम, हो त्यहाँबाट क्लिक गरेर तान्नुहोस् तल पुछारसम्म, अझै तल। हो, भयो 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 म्याम। अब तपाईँ रेकर्डमा गएर क्लिक गरिदिनुहोस्।
अब अघिको कविता बजाइ
भयो सर।
भयो भयो। अब तपाईँले पज नगर्नुहोस् है। अब तपाईँ क्रियाकलाप गर्नुहोस्, के गर्नुहुन्छ अब?
के बजाउने अब?
बजाउने, खोल्ने, अब जति कुराहरू गर्छ। ल तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ, एउटा केही सिकाउनुहोस् त।
ल सर, म सिकाउँछु है त एउटा।
हुन्छ।
क्लास 10 को सोसलको के छ? पाठ्ययोजना छ कि त्यो निकाल्ने बेला
के छ, खोज्दैछु। अब यहाँ खोज्छु म है।
समसामयिक नै रहेछ त, राम्रै छ।
खोल्दैछ सर, खुल्यो नि त।
बिस्तारै खुल्छ।
त्यो सेलेक्ट गराइ भएन नि त, त्यहाँ नाम चेन्ज हुने गरेको भयो। अब होला।
आउँदैछ त।
ल अब अरू नबोलौँ म्याम, बोलेर मात्रै गर्नुहुन्छ। ल
ल सर, यो सङ्घीयताको बारेमा मैले अलिकति यहाँ राखेको रहेछु। सङ्घीयताको सन्दर्भमा पाठ्यक्रम केन्द्रले उल्लेख गरेको तहगत र कक्षागत सक्षमता भनेर थोरै राखेको रहेछु है, धेरै त छैन। एउटा तहगत सक्षमतामा यो कक्षागत सक्षमता कक्षा 10मा के पढाउने भन्ने कुरा रहेछ होइन।
सङ्घीयताको विषयमा नेपालका विकासका आधारहरूको पहिचान र क्षेत्रीय एवं दिगो विकास र सङ्घीयताको अवधारणा तथा नेपालमा सञ्चालित विकास आयोजनासँग परिचित भन्ने एउटा तहगत सक्षमता रहेछ। अर्को स्लाइडमा के छ हेरौँ है। सङ्घीयता भनेको के हो भन्ने परिभाषा छ यहाँ। सङ्घीयता शब्द ल्याटिन भाषाको फेडुस शब्दबाट आएको, जसको अर्थ एकता वा सन्धि भन्ने हुन्छ। यसरी शाब्दिक अर्थ केलाउँदा सङ्घीयता आपसी सहकार्य सम्बन्ध र एकता हो। समावेशीकरण, विकेन्द्रीकरण, सहभागितामूलक शासन र विविधताको व्यवस्थापन नै सङ्घीयता हो भनेर सङ्घीयताको परिभाषा दिएको छ है। अर्को छ सङ्घीयताको अवधारणामा कुनै एउटा सिङ्गो राज्यलाई विभिन्न एकाइहरूमा विभाजन गरेर वा छुट्टा छुट्टै अस्तित्वमा रहेका राज्यहरूलाई एउटा सिङ्गो राष्ट्रमा समेटी संवैधानिक रूपमै केन्द्रीय सरकार र राज्य सरकारबीच राज्य सञ्चालनार्थ आवश्यक शक्तिको विभाजन गरी समन्वयात्मक ढङ्गले शासन व्यवस्था सञ्चालन गर्न प्रान्तमा प्रान्तीय सरकार, केन्द्रमा यति नै राखिराखेको रहेछु सर। ल अब यति नै।
ल माथि गएर स्टप गर्नुहोस् म्याम, कर्सर माथि लानुहोस्, अझै माथि लानुहोस्।
ल यहाँ होइन सर,
अब स्टपमा जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस्।
होइन?
हो हो, त्यो क्लिक गर्नुहोस्।
गरिसकेँ।
ल छोडिदिनुहोस्, अब केही नगर्नुहोस् एकछिन।
ल सर,
अब यहाँ आउँछ हेर्नुहोस् है त। एकछिन टाइम लिन्छ,
टाइम चाहिँ निकै लिने रहेछ है।
त्यो रेकर्ड भएको कुरा त्यहाँ आयो, आयो म्याम,
स्लाइडमै आयो है।
अब प्ले अब त्यसलाई त तपाईँले कम्प्युटर साउन्ड सेयर भएको छ म्याम?
खोल्नुहोस् न, अब खोल्नु।
हजुर, साउन्ड
मोरमा गएर गर्नु पर्यो नि सेयर कम्प्युटरको साउन्ड।
कम्प्युटर
मोरमा जानु, माथि टपमा।
सेयर कम्प्युटर साउन्ड भएको छ भने मात्रै बजाउनु ल।
मोरै छैन त, कहाँ छ त?
माथि माथि जानु न, माथि।
जुमको मोर है, जुमको।
हुन्छ सर।
स्टप सेयरको दाहिनेपट्टि हेर्नुहोस् त।
ए यहाँ छ, हजुर।
अब तल गएर सेयर कम्प्युटर साउन्डमा क्लिक गरिदिनुहोस्। राइट लागेको छैन भने, छ भने चाहिँ ठिकै छ, फेरि हट्छ नि।
हुन्छ।
राइट लाग्यो म्याम?
हेर्छु, राइट लाग्यो।
ल अब तपाईँ प्ले गरिदिनुहोस् त तल।
प्ले गर्ने यहाँबाट होइन सर?
त्यही हो, त्यही हो।
हजुर
भयो सर।
आउन थाल्यो, आयो है। अब
आउँदैछ,
बजाउने, खोल्ने, अब जति कुराहरू गर्छ। ल तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ, एउटा केही सिकाउनुहोस् त।
ल सर, म सिकाउँछु है त एउटा।
लु आयो आयो, राम्रो
आएको छ। एकछिन सुन्न पर्यो नि कस्तो
त्यही हो, त्यही हो।
के छ खोज्दैछु।
सुनिँदैछ।
पुरै सुनौ न।
सुन्नु
हतार नगर्नु न, गरेको
खोल्दैछ सर।
ठिकै छ त, सुन्यो त। अब अघि त्यही बोलेको कुरा आउने त हो नि।
त्यही भने कुरो बुझियो त।
कसरी थाहा पाउने त?
कुरा बुझिहाल्यो।
होइन, थाहा चाहिँ।
ल सर, यहाँ अलिकति थोरै।
अब अरू नबोलौँ म्याम, बोलेर मात्रै गर्नु।
ल सर, यो सङ्घीयताको बारेमा मैले अलिकति यहाँ राखेको रहेछु। सङ्घीयताको सन्दर्भमा पाठ्यक्रम केन्द्रले उल्लेख गरेको तहगत र कक्षागत सक्षमता भनेर थोरै राखेको रहेछु है, धेरै त छैन। एउटा तहगत सक्षमतामा यो कक्षागत सक्षमता कक्षा 10मा के पढाउने भन्ने कुरा रहेछ होइन। सङ्घीयताको विषयमा नेपालका विकासका आधारहरूको पहिचान र क्षेत्रीय एवं दिगो विकास र सङ्घीयताको अवधारणा तथा नेपालमा सञ्चालित विकास आयोजनासँग परिचित भन्ने एउटा तहगत सक्षमता रहेछ। अर्को स्लाइडमा के छ हेरौँ है। सङ्घीयता भनेको के हो भन्ने परिभाषा छ यहाँ। सङ्घीयता शब्द ल्याटिन भाषाको फेडुस शब्दबाट आएको हो, जसको अर्थ एकता वा सन्धि भन्ने हुन्छ। यसरी शाब्दिक अर्थ केलाउँदा सङ्घीयता आपसी सहकार्य सम्बन्ध र एकता हो। समावेशीकरण, विकेन्द्रीकरण, सहभागितामूलक शासन र विविधताको व्यवस्थापन नै सङ्घीयता हो भनेर सङ्घीयताको परिभाषा दिएको छ है। अर्को छ सङ्घीयताको अवधारणामा कुनै एउटा सिङ्गो राज्यलाई विभिन्न एकाइहरूमा विभाजन गरेर वा छुट्टा छुट्टै अस्तित्वमा रहेका राज्यहरूलाई एउटा सिङ्गो राष्ट्रमा समेटी संवैधानिक रूपमै केन्द्रीय सरकार र राज्य सरकारबीच राज्य सञ्चालनार्थ आवश्यक शक्तिको विभाजन गरी समन्वयात्मक ढङ्गले शासन व्यवस्था सञ्चालन गर्न प्रान्तमा प्रान्तीय सरकार, केन्द्रमा यति नै राखिराखेको रहेछु सर। ल अब यति नै।
पुरै रेकर्ड गरौँ न।
अब कता जाउँ?
स्टप गर्नुहोस्,
स्टोप गर्ने चाहिँ
कर्सर माथि लानुहोस्, अझै माथि लानुहोस्।
ल यहाँ होइन सर, यो होइन, अलिकति आफ्नो
अब स्टपमा जानुहोस् त्यहाँ।
भयो त हौ। अब
ल आयो। हो, यसरी आउँछ। अब तपाईँले यहाँ अगाडि भएका, तपाईँले पढाउनुभन्दा अगाडि भएका र पढाइसकेपछिको क्रियाकलापहरू हटाउनु पर्यो नि त म्याम। यसलाई ट्रिम गर्न सक्नुहुन्छ प्लेब्याकमा गएर।
हटाउ। ए ट्रिम गर्ने भनेको कहाँ?
माथि माथि प्लेब्याकमा जानुहोस् त, फर्मेटको छेउमा
फर्मेट छेउमा प्लेब्याक,
यहाँ
साइडमा
बाहिरपट्टि हेर्नुहोस् न,
भिडियो टुल्समा हेर्नु न, अलि माथि, अलि माथि,
यहाँ
अझै माथि, फर्मेटदेखि छेउमा अझै माथि।
अझै माथि यता प्लेब्याक भन्ने छ नि म्याम, प्लेब्याक हेर्नुहोस् त।
भिडियो टुल
यसो गर्नुहोस् त, तलको त्यो अघिको भिडियोलाई डबल क्लिक गर्नुहोस् म्याम। ल डबल क्लिक गर्नुहोस् त्यसलाई, हो त्यसलाई डबल क्लिक गर्नुहोस् त।
माथि जाँदै दियो।
ऊ त प्लेब्याक रहेछ क्या, जानै दिँदैन रहेछ।
हो त्यसलाई, हो
प्लेब्याक देख्नुभयो त, त्यसैले गर्दा पनि बस्यो कि
अँ देखेँ, तर यहाँ जान चाहिँ दिएन क्या, छोपिहाल्छ।
दिन्छ, त्यसलाई डबल क्लिक गर्नुहोस् त म्याम त पहिले। त्यसो भए
ए छोपिएको त त्यो माथि जुमको स्क्रिन आउँछ नि त, भ्यू मोर भन्ने, त्यसले गर्दा छोपियो।
जुमको
अँ त्यही हुँदो रहेछ। यो डबल डबल
त्यसलाई हो त्यो डबल, त्यो भिडियोको माथि डबल क्लिक गर्नुहोस् त।
भयो
हो त्यो माथि डबल क्लिक गर्नुहोस् त।
गरेँ
प्लेब्याकमै हुन्छ, प्लेब्याकमै जानुपर्छ कि म्याम?
हजुर।
पज नगर्नुहोस् है, यसलाई पज गर्नुहोस् त, यसलाई पज गर्नुहोस् पहिले। ल तपाईँ प्लेब्याकमै क्लिक गर्नुपर्छ म्याम गर्न चाहिँ होइन।
हजुर, तर अब यो गयो
त्यो जुममा यसो गर्नुहोस् न त। ल म्याम, जुमको मोरमा जानुहोस् त अहिलेको ठाउँमा,
यहाँ। हजुर ल सर,
जुमको मोरमा जानुहोस् अनि हाइड फ्लटिन भन्ने छ त्यहाँ हेर्नुहोस् त।
हाइड फ्लटिङ मिटिङ कन्ट्रोल छ।
हो हो हो, त्यसलाई क्लिक गरिदिनुहोस्, चेक लगाइदिनुहोस्। हट्यो होइन अब?
हट्यो। अब चाहिँ प्लेब्याक।
ल अब प्लेब्याक गर्नुहोस्। ल
ल सर, अब
अब ट्रिममा जानुहोस्, ट्रिम भिडियो।
ल सर, ल
ल अब तपाईँले अघि कहाँदेखि स्टार्टिङ गर्दाखेरि बिग्रियो, तपाईँको कहाँदेखिसम्म काट्नुपर्ने हो त्यहाँ काट्न सक्नुहुन्छ।
हजुर,
हो त्यो हरियोले, हरियो अगाडि बढाइदिनुहोस् त, कति मिनट जति थियो।
यही हो सर, यसरी नै
हो हो, कति कति कतिसम्म लाने त?
मिलाउने आफूलाई चाहिने मात्रै काट्ने।
अझै अझै लानुहोस्, अझै लानुहोस्, फोटो आउँदैछ।
अझै लानु, ल
हो अझ अब ब्याक गर्नु, ब्याक गर्नु, अलिकति ब्याक गर्नुहोस् त, धेरै भयो नि त। अझै ब्याक गर्नु, थोरै थोरै अझै ब्याक गर्नुहोस्।
अलिकति अगाडि
भयो, अझै अगाडि जानु, अगाडि जानु।
अझै स्क्रिनमा हेर्दै गर्नु न।
भयो।
भयो भयो भयो। अब अन्तिममा जानुहोस्, अन्तिममा लास्टको रातो रेडलाई पनि तान्नुहोस्।
अब रेडपट्टिबाट पनि तान्नु।
हो भयो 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 म्याम, भयो। अब तपाईँ ओके गरिदिनुहोस् त।
ल ओके।
ल अब प्ले गर्नुहोस् त म्याम, अब प्ले गर्नुहोस् त।
चाहिने जति मात्रै बच्छ।
प्ले अब यहाँ अलिकति चाहिँ थोरै।
अब अरू नबोल्नु म्याम, बोलेर मात्रै गर्नुहुन्छ। ल
ल सर, यो सङ्घीयताको बारेमा मैले अलिकति यहाँ राखेको रहेछु।
ल तपाईँले अगाडिको अरू अघि लामो थियो नि, त्यो चाहिँ अहिले यहाँ सुन्दा देखाएन, ट्रिम गऱ्यौँ नि त हामीले।
ए थोरै हजुर हजुर, धेरै त छैन, एउटा तहगत सक्षमतामा
हो यसरी तपाईँले कहाँदेखि राख्ने हो त्यो अगाडिको काटेर अनि पछाडिको पनि काटेर तपाईँलाई जुन भाग चाहिँ तपाईँले क्लियर बोल्नुभएको छ, क्लियर डिस्क्रिप्सन गर्नुभएको छ, त्यसलाई मात्रै विद्यार्थीहरूमा राख्न सकिन्छ ट्रिम भिडियोले म्याम।
हो, धेरै उपयोगी रहेछ सर यो त।
हो यो स्क्रिन रेकर्डिङ एकदम राम्रो छ। पछि हामी अब यो स्लाइडहरूलाई पनि भिडियो बनाउन सिक्छौँ अनि त्यहाँभित्र भएको यो भिडियो रेकर्ड गरेर यो स्क्रिन रेकर्डिङ राखिदिनु भने त्यो पनि भिडियोको रूपमा बन्छ सर म्यामहरू।
हजुर
अब पछि हामी एक्सपोर्ट गर्न सिक्छौँ, एक्सपोर्ट गर्दाखेरि यो हेरौँला। हुन्छ म्याम, स्क्रिन स्टप सेयर गरिदिनु होला।
हुन्छ सर।
ल अब म अगाडि बढेँ है त। म अर्को सेक्सनमा गएँ।
ट्रान्जिसन।
ल अब मेरो ट्रान्जिसन होइन अर्को। ल अब चाहिँ म ट्रान्जिसन गराउँछु है त। ल हेर्नुहोस् त, अब म अर्को विषयवस्तुमा प्रवेश गरेँ, ट्रान्जिसन। यो ट्रान्जिसन के हो भन्ने कुरा म अलिकति तपाईँहरूलाई अघि सुरुवात गरेको थिएँ। ल हेर्नुहोस् है त, म एउटा उदाहरण दिन्छु। यो स्लाइड र यो स्लाइडको बिचमा ट्रान्जिसन लागेको छ है। ल यसो कसरी आउँछ हेर्नुहोस् त। ल अर्को स्लाइड आउँदैछ है। ल हेर्नुहोस्, बिचको ढोका उग्रियो अनि अर्को स्लाइड आयो होइन। भनेको चाहिँ यो पहिलो स्लाइड र दोस्रो स्लाइडको बिचमा जुन मोसन ल्याउने काम गर्यो, जुन चेन्ज गर्ने काम गर्यो, त्यसलाई इन्टरभल हुन दिएन। पहिलो स्लाइड र दोस्रो स्लाइडमा लाई जोड्ने काम गर्यो, त्यसलाई हामी ट्रान्जिसन भन्छौँ। हो, यो ट्रान्जिसन पनि विभिन्न खालको हुन्छ। त्यही ट्रान्जिसनको बारेमा आज यी ट्रान्जिसन नलागेको चाहिँ यस्तो हुन्छ, यी भ्याट्टै आउँछ होइन। ल यसरी भ्याट्टै आयो भने यो चाहिँ ट्रान्जिसन नलागेको हो। ट्रान्जिसन लागेको चाहिँ हेर्नुहोस् त, ए ल हेर्नुहोस् यसरी आउँछ। हो, यो इन्टरेक्टिभ बनाउने हो। पावर पोइन्टका प्रत्येक पेजहरूलाई जोड्नको लागि ट्रान्जिसन लगाइन्छ। त्यो ट्रान्जिसनले स्लाइडलाई इन्टरेक्टिभ बनाउँछ। ती कुरा बुझ्नु पर्यो। अब म पहिलो है, यो 16-19 चलाउँदै हुनुहुन्छ भने चाहिँ यहाँ एउटा सुविधा के दिएको छ भने तपाईँहरू ब्यानर बनाउँदै हुनुहुन्छ अथवा डिजिटल ब्यानर, कुनै कार्यक्रम छ तपाईँहरूको विद्यालयमा एउटा कार्यक्रम छ, ल म एउटा विद्यालयको ब्यानर अथवा मेरो विद्यालयमा भएको कार्यक्रमको ब्यानर देखाउँछु है त सर मेम्बरलाई। ल मैले यहाँनिर एउटा कार्यक्रम आइलाग्यो, तत्काल ब्यानर बनाउनु पर्ने भयो, ब्यानर रेडिमेड थिएन होइन।
सर 19मा चाहिँ यो सुविधा छैन।
19मा छ,
ए।
19मा छ है, यो 19मा छ। म 19कै कुरा गर्दैछु। यहाँ के भएछ, फन्टमा गडबड आएछ, ठिकै छ, यसलाई मैले अहिले क्लोज गरेँ। यो फन्टमा गडबड आएछ भन्ने कुरा बुझ्यो, यसैलाई गर्छु। ल मानिलिउँ यो हाम्रो के हो, ब्यानर हो होइन, ब्यानर जस्तै छ, यो ब्यानर हो। अनि यहाँ चाहिँ यो माथिल्लो स्लाइडमा चाहिँ एउटा पर्दा हाल्छु है त। पर्दा कहाँबाट ल्याउने सर? ल तपाईँलाई मैले क्वेसन गरेँ है त, पर्दा कहाँबाट ल्याउने?
इन्सर्टमा गएर
पिक्चरै ल्याउने हो होइन त सर? ल पिक्चरको लागि मैले यो स्लाइडमा चाहिँ मैले पर्दा हाल्ने भएँ, किनकि यो स्लाइडलाई पर्दाभित्रको कुरा बनाउनु पर्छ भनेपछि पर्दालाई छोप्नु पर्यो नि त, पर्दाले छोप्नु पर्यो यो ब्यानरलाई।
हजुर।
यो ब्यानर हो हाम्रो। सेकेन्ड स्लाइड के हो? ब्यानर हो। यसलाई अझै ल म यसको डिजाइन चेन्ज गर्छु है त। ल एप्लाई this selection slide. ल यो एउटा ब्यानर भयो। अब यो चाहिँ यसलाई चाहिँ पर्दा बनाउँदैछ हामी, यसमा चाहिँ ल्याएर पर्दा ल्याएर हालौँ। ल यहाँ क्लिक गर्नुहोस्, इन्सर्टमा जानुहोस्, अनि कहाँ जाने? पिक्चरमा जाने। पिक्चर कहाँबाट ल्याउने? अब मेरो कम्प्युटर त सेभ गरेर आएको छैन, त्यसैले अनलाइन पिक्चरमा जान्छु। अनलाइन खोल्दैछ है त। ल अनलाइन खोल्यो। यहाँ तपाईँले के लेखिदिनुहोस् भने कर्टन्स लेखिदिनुहोस्, CURTAIN, curtain. Enter गरौँ। कर्टन लेखेर इन्टर गरेपछि यसले खोज्छ, कर्टनहरू खोज्छ। ल कर्टन्सहरू यहाँ पत्ता लगायो।
अब हेर्नुहोस् त यहाँ कस्ता कस्ता खालका कर्टन्सहरू छन्। अब यसलाई एउटा मनपर्दो कर्टन्स यहाँ हाल्नु है त। ल यहाँ धेरै खालका छन् है, हेर्नुहोस् त, यी थुप्रो कर्टन छ, अझै खोल्दैछ। ल मलाई यो मन पर्यो है, ल मैले यसलाई इन्सर्ट गरेँ, डाउनलोड हुँदैछ। ल डाउनलोड भयो। ल हेर्नुहोस् त, यो तल चाहिँ खाली भयो, यो चाहिँ दुईटा लामो भयो, यो पिक्चर त्यति राम्रो भएन होइन। यसको कपिराइट आउँछ ल अनलाइन पिक्चरहरूको चाहिँ, यो कपिराइट चाहिँ यो खाली ठाउँमा क्लिक गर्नुहोस् अनि मात्रै यसलाई एउटालाई क्लिक गर्नुहोस् अनि डिलिट गर्न मिल्छ। ल ल हेर्नुहोस् त, यसको यो त पर्दा त त्यति राम्रो भएन, यो बिचमा ग्याप आयो होइन। यसलाई क्रप गरौँ है त, यो फोटोलाई यहाँसम्म मात्रै क्रप गरौँ। क्रप गर्नको लागि चाहिँ यसलाई डबल क्लिक गरौँ। डबल क्लिक गरेपछि फर्मेट खुल्यो। फर्मेट खुलिसकेपछि हेर्नुहोस् त यतापट्टि क्रप भन्ने छ, क्रपमा गएर क्लिक गर्नु त। ल यहाँ क्रप गर्ने चिन्ह आयो अनि यो मुनिपट्टि ग्याप भएकोलाई त्यसलाई मैले काटिदिएँ। ल यति काटिदिएँ। फेरि क्रपमा गएर क्लिक गरौँ, क्रप गरिदिउँ। ल यो चाहिँ क्रप भयो। अब क्रप भइसकेपछि यसलाई के गर्ने, फुल यसलाई छोप्ने, पुरै छोप्ने यसलाई। ल यसरी पुरै छोपिदिने। ल हेर्नुहोस् त अर्को स्लाइड केही देखिएन। ल भनेपछि यो पहिलो स्लाइडमा हामीले के गर्यौँ, पहिलो स्लाइडमा एनिमेसन जाउँ, एनिमेसन लागेको रहेछ। पहिलो स्लाइडमा केही नगर्ने है त, पहिलो स्लाइडमा केही नगर्ने, त्यही पहिलो स्लाइडमा पर्दा लगेर राखिदिने। अनि दोस्रो स्लाइड यहाँ यो चाहिँ पर्दाभित्र लुक्ने हो नि त, यो स्लाइड चाहिँ यो पर्दाभित्र छ भन्ने कुरा बुझिन्छ। र दोस्रो स्लाइडमा चाहिँ अनि ट्रान्जिसन लगाउने, यो ट्रान्जिसन पनि लगाएर यो मोरमा जाउँ। यहाँ हेर्नुहोस् त मोर छ, ट्रान्जिसन मोर, यहाँनिर हुन्छ है मोर चाहिँ। यहाँ क्लिक गरौँ त यहाँ धेरै ट्रान्जिसनहरू आए। तीमध्ये हामीले पर्दा लगाएका छौँ भने पर्दा उग्रिने भनेको कर्टन्स भन्ने हो। यो कर्टन्सलाई क्लिक गरौँ। ल हेर्नुहोस् त, अब यसलाई स्लाइड सो गरेर हेरौँ त, यो सुरुमा क्लिक गरेर स्लाइड सो गरौँ त। ल है पर्दा छ। अब तपाईँहरूले यसरी राखिदिनुहोस् होइन, ब्यानर बनाएर। अनि प्रमुख अतिथिलाई के गर्नुहोस्, किबोर्डमा इन्टर की थिच्न लगाउनुहोस्। इन्टर की थिचिदिने बित्तिकै के हुन्छ, पर्दा खुल्छ र ब्यानर देखिन्छ। ल कार्यक्रम उद्घाटन भयो। यसरी यस्तो क्रियाकलापहरू गराउन सकिन्छ। यो ठ्याक्कै खुल्यो।
च्याटिङ फ्याटिङ सब भइरहेको छ।
यसरी चाहिँ बनाउन सकिन्छ। यो कर्टन्स भन्ने यो ट्रान्जिसन लगाएको, हामीले ट्रान्जिसन लगाउँदा के गर्नु पर्यो, दोस्रोलाई लाउनु पर्यो, पहिलोलाई लाउनु भएन।
दिएन त हौ।
टाढापन देखेको
यसरी बनाउनु पर्ने हुन्छ। यो पर्दा लाउने क्रियाकलाप चाहिँ यो हो है त।
पर्दाहरू लाटो र सुत्रे
सुटो भएन।
दुईटा।
ल
भयो। फेरि एकखेप सर। मेरो चाहिँ
पर्दा लाउने क्रियाकलाप यो हो। पर्दा ल्याउन आयो तपाईँहरूलाई, ल्याउन यो पिक्चर ल्याउन जान्नुभयो भने पर्दा पनि आउँछ।
प्रोसेस अलिक लामो।
आउँछ सर।
हेरौँ न सर।
ल
सर यसलाई सुरुदेखि भनिदिनु त, यो पर्दा हटाएर एकदम क्लिन गरेर अनि कसरी पर्दा निकाल्ने, कसरी यसमा लगाउने त्यो भनिदिनु त।
अब हेर्नुहोस्, कुनै कुरा हामीले कुन स्लाइडलाई पर्दा लगाउने हो त्यो क्लियर गर्नुहोस् है। जस्तै मैले यो पहिलो स्लाइड छ नि यहाँ, हजुर हजुर,
यसको एउटा नि सर, जस्तै हामीले सुरुमा स्लाइडमा चाहिँ पर्दा राख्ने भइसकेपछि पहिलो लाइनको जुन त्यो अघि नमस्कार तिरुवा लेखेको त पर्दा राख्ने भइसकेपछि त खाली स्लाइड राख्दा हुने भयो नि त, त्यसको केही काम भयो त भएन नि।
हो खाली स्लाइड राख्ने नै खाली हो सर त्यो।
त्यो स्लाइडलाई खाली राख्ने। जस्तै ल हो, यहाँ हेर्नुहोस् त, अहिले एक नम्बरमा यो चाहिँ मैले अघिको हटाइदिएँ होइन।
खाली राखेपछि न अनि अर्कोमा राख्न सकियो।
हो, अब म एउटा यहाँ खाली स्लाइड ल्याउँछु है त, होममा अनि न्यू स्लाइड गरौँ। ल नयाँ खाली स्लाइड आयो होइन सर यहाँ माथि। हो, यो खाली स्लाइडमा चाहिँ हामीले के ल्याउँ, कर्टन भन्ने ल्याउँ, कर्टन ल्याउँ है त यहाँ। ल इन्सर्टमा जाउँ,
picture,
picture, online picture,
online picture. अब छान्ने कुन राख्ने।
सर्च गर्नु पर्यो। अब CURTAINS पनि थपेँ ल मैले, कर्टन्स बनाएँ। ल यहाँ अरू अरू खालको कर्टन्सहरू आए, यहाँ आउँदैछ, खोल्न दिउँ एकछिन।
एउटा चाहिँ माथिको हाल्दा भइगयो नि, सिक्नु त हो।
राम्रैमा सिकौँ न।
होइन राम्रै आओस् न,
त्यही त।
यहाँ खुल्लै छ। ल ल मैले यो लिएँ, ल यो पनि राम्रै छ।
ठिक छ सर, त्यो पनि।
ल डाउनलोड हुँदैछ।
त्यो पर्दामा गएर हामीले क्लिक गऱ्यौँ सर।
हो, त्यो पर्दामा गएर क्लिक गरेपछि त्यो डाउनलोड हुन्छ नि त।
तानेर
ल
हजुर हजुर
इन्सर्ट गरियो,
अब इन्सर्ट गरिसकेपछि अब यसलाई ठुलो बनाउँ ल, यसलाई यो पुरै पेज भरियोस् न। ल यो पेज भरियो।
तानेर।
हजुर, अब यति लगाइसकेपछि चाहिँ अब हाम्रो यो दोस्रोमा चाहिँ के लगाउनु पर्ने भयो, कर्टन्स भन्ने ट्रान्जिसन। यो पहिलो राखौँ, सकिएको पहिलोलाई केही चलाउनै परेन, यसलाई एनिमेसन पनि गर्नु परेन, ट्रान्जिसन पनि लाउनु परेन, केही परेन।
हजुर।
दोस्रोमा क्लिक गर्नुहोस्, जुन चाहिँ पर्दाभित्र लुकेको छ त्यो चाहिँ यो स्लाइड बनाउनु पर्यो त्यसलाई। यो दोस्रोमा क्लिक गर्नुहोस् र ट्रान्जिसन भन्नेमा जानुहोस्। अनि यो कर्टन्स भन्ने छ नि, यहाँ छैन भने यहाँ मोरमा गएपछि आउँछ, यही एक्साइटिङ अन्तर्गत पर्छ। यो कर्टन्समा गएर क्लिक गरिदिनुहोस् अनि पर्दा खुल्छ यसरी।
सर एकपल्ट ट्रान्जिसनमा जाने अनि कहाँ जाने त्यहाँदेखि भन्नुभयो।
ए त्यो अघि
कर्टन्स चाहिँ
ए कर्टन,
कर्टन्स लिनुहोस्, अरू नलिनु होला है, कर्टन्सै लिनुहोस्। ल स्लाइड सो गरेर हेरौँ।
कर्टनमा गएर ओके गरेपछि
ल हेर्नुहोस् त है, मजाले पर्दा खुल्यो। यसलाई यहाँ हेर्नुहोस् त, यी अप्सनहरू चाहिँ यसलाई ब्याक गर्नु हो भने पर्दा आफै लाग्छ है। ए पर्दा त लाग्यो, क्लिक गरिदिनुहोस्, पर्दा खुल्छ। ब्याक गरिदिनुहोस्, पर्दा लाग्छ।
कहाँ गर्नु?
यहाँ ब्याकमा जानु भने पर्दा लाग्छ।
तल रहेछ अप्सनहरू।
दाहिनेपट्टि डाउनमा
ब्याक भयो भने पर्दा लाग्यो, अनि के भयो भने खुल्छ?
ट्रान्जिसन क्लिक गर्ने, कर्टन ओके गर्ने।
के भयो भने खुलो? खै देखिँदैन हौ यहाँ के।
त्यहाँ ओल्लो छ त नि,
क्लिक गरियो।
त्यहाँ रहेछ कि एरो दुईटा ऊ
एउटा ब्याक हो एउटा
ए
के ड्रप डाउन एरो कि के हो?
फरवर्ड हो है।
देखियो सर, अहिले देखियो।
यो यता खुल्यो नि, यता अर्को स्लाइड ल्याउँछ त्यसले। ल यसरी पर्दा लाग्छ।
यो ट्रान्जिसन भयो होइन त सर?
हो ल अब तपाईँहरूबाट म स्क्रिन सेयर गर्न लाउँछु अनि त्यस पछाडि मात्रै म अगाडि बढ्छु फेरि।
ठिक छ, गर्नै पर्छ नत्र भने त आउँदैन।
हुन्छ अनि गरिहाल्नु गरिहाल्नु पार्वती म्याडम गरिहाल्नु ल।
एउटा कुरा नि, त्यो तेस्रो स्लाइडलाई पहिलो स्लाइडमा लानु पर्यो भने कसरी सर?
हजुर हजुर, ए त्यसलाई ड्र्याग गरेर माथि सारिदिनु न।
मेरो त यही पो आयो त यो
देखेर क्लिक गर्नु।
क्यान्सल गर्नु नि, त्यो
त कसरी यसलाई त
माथि गएर क्यान्सल गर्नु नि।
ए भयो।
म अहिले देखाउँछु ल तपाईँहरूलाई यो कसरी सार्ने भन्ने कुरो। ड्र्याग गरेर लाँदा हुन्छ, त्यसलाई बोकेर माथि लगिदिनुहोस् न म्याम।
अब मेरो त यो आयो, यसमा चाहिँ अर्को स्लाइड ल्याएर चाहिँ उ गर्नु पर्यो होइन सर?
पर्दा लाउनु पर्यो।
पहिले तपाईँले दुईवटा तिनवटा स्लाइड बनाउनु पर्यो नि त, दुईवटा स्लाइड त चाहियो नि त पर्दा लगाउनको लागि त।
अनि एउटा माथिको खाली राख्नु पर्यो।
त्यसो भए अलिकति अर्को चाहिँ ल्याएँ है त मेरो यहाँ एउटा।
भएको छ नि। हो, त्यो खोल्दा हुन्छ।
हो, यहाँ छ त। यसलाई खाली राख्नु पर्यो।
यसलाई चाहिँ पर्दा हाल्ने भएँ, यसलाई क्लिक गरेर जानु पर्यो होइन सर इन्सर्टमा?
माथि
हो म्याम, यसलाई ओर यता ओल्लोमा क्लिक गर्नु न यहाँ।
यसलाई यहाँ?
होइन होइन, यता हो, त्यसमा हो, त्यसमा। ल अब जानुहोस्, इन्सर्टमा जानुहोस्।
ए ल ठिक छ।
कहाँ जानुभयो?
Picture picture
Online picture, online picture,
कहाँ जानु?
ए यहाँ
पिक्चरमा जानु।
online picture. ल
म यहाँ खोजिरहेको छु।
अब यहाँ हान्नु, कर्टन भनेर लेख्नु,
URTIN हान्नु ल।
इन्टर गर्नु,
इन्टर गरिदिनु।
ओहो
छान्नु पर्यो।
ल
झिलिमिली परेका पो आएछ नि त हौ। म त यो छान्ने भएँ यसलाई।
एउटा छान्नुहोस् ल, हो त्यसमा।
ओके
ल कार्पेट सहितको आयो।
हजुर, यो छाने मैले।
इन्सर्टमा जानु तल, अब
इन्सर्ट गर्नुहोस् म्याम, इन्सर्ट।
इन्सर्ट। अब
ल
ठुलो बनाउनु तानेर अब
यो सानो आयो, यसलाई ठुलो
अब यसलाई यसो गर्नुहोस् भने खाली ठाउँमा क्लिक गर्नुहोस् त, पहिले खाली ठाउँमा क्लिक गर्नुहोस्। हो अब त्यो चित्रलाई क्लिक गर्नुहोस् त, त्यसलाई अलिक माथि सार्नुहोस्।
न
ठिक छ ठिक छ। त्यो तल टेक्स्टमा क्लिक गर्नुहोस् त, टेक्स्टमा
छेउका कुनाबाट लानु।
पहिला कपिराइट हटाउनु,
तलको टेक्स्टमा कपिराइट हटाउनुहोस् त। त्यो तल लेखेको छ नि, हो त्यो, हो त्यसलाई क्लिक गरिदिनुहोस् न म्याम, क्लिक।
this photo by भन्ने मुनि
यसलाई
this photo बाईलाई
होइन हो तल हेर्नु न, this photo by हो त, क्लिक गर्नु हो।
तल त कपिराइट
डिलिट हान्नु,
अब डिलिट गर्नुहोस् म्याम तपाईँ किबोर्डबाट।
भएन त, यस्तो भयो त।
भयो,
किबोर्डबाट चाहिँ गर्नु न तपाईँले, डिलिट नै थिच्नु न, तपाईँ ब्याक स्पेस गर्नुहुन्छ नि।
त्यही पनि हुँदैछ।
डिलिट नै हान्दैछु सर, ब्याक स्पेस होइन, डिलिट नै हानेको।
ए म्याम अनि त्यो धर्कामा क्लिक गर्नुहोस् न त, त्यो भित्र क्लिक गर्नुभयो भने धर्कामा क्लिक गर्नुहोस् त, हो त्यसमा क्लिक गर्नुहोस्।
यहाँ
हो अब डिलिट गर्नुहोस् क्लिक किबोर्डबाट।
हो, त्यही भन्दैछु हजुर।
हो ल अब यसलाई ठुलो बनाउनु, यो पर्दा भयो, यो पेजभरिको बनाउनुहोस् तन्काएर।
अँ
क्लिक गर्नुहोस् त पहिले।
छेउछेउको
सँगसँगै कुद्छ त।
हो तन्काउनुहोस् तन्काउनुहोस्, पुरै तन्काउनुहोस्,
तल पनि,
तल पनि तन्काउनुहोस्। ल
यता पनि,
लु भयो।
पुरै गर्नु न, पुरै पुरै।
ए ठुलो।
ठुलो यो पेजभरि बनाउनुहोस्, यो स्लाइडभरि बनाउनुहोस्।
भरि बनाउनु पऱ्यो नि त त्यो स्लाइड भरि।
यता।
होइन होइन, एरो भएन,
सरेरै भएन।
अब सार्नु बिस्तारो गर्नुहोस् न, हतार नगरिकन।
लु
भयो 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 म्याम भयो।
हजुर,
ल अब यो दोस्रो 2 नम्बर स्लाइडमा क्लिक गर्नुहोस्।
क्लिक गर्ने।
ल यो त्रियुगामा पनि अलिक ठुलो बनाउनु न म्याम, यो त्रियुगाको हो त्यो, हो त्यसलाई क्लिक गरेर यसलाई पनि ठुलो बनाउनुहोस् अलिकति, अलिक पर्दाभित्र जस्तो ब्यानर जस्तो देखियोस् न।
ट्रान्जिसनमा जानु पऱ्यो।
कार्यालय उद्घाटन हुँदो रहेछ।
हुँदो रहेछ होइन सर?
म त्यही त नगरपालिका उद्घाटन गरिदिने भएँ आज,
ल ल नगरपालिका कार्यालय उद्घाटन हुने हो।
त्यही भन्दैछु।
ल हो त्यसलाई बिचमा राख्नु, ल सबै ठुलै बनाइदिनुहोस्। ल
ल
ल अब हो ट्रान्जिसनमा जानुहोस्।
अब ट्रान्जिसन हो सर।
अब तल मोरमा, यता मोरमा मोर
अनि
मोरबाट
गर्नु न, मोर यहाँ म
कर्टनमा जानु, मोरबाट
एनिमेसन गर्छु। ल
जोड्नु हुँदैन।
मोरै छैन त मेरोमा त।
अझै पछाडि
यता हेर्नु त, यो इफेक्ट हो, यो हो त सेपदेखि मुनि हेर्नु त एउटा ड्रप डाउन एरो छ नि, ड्रप डाउन एरो छ नि, त्यही
ड्रप डाउन बक्स छ।
ए
सेपकै छ हो, त्यसमा क्लिक गर्नुहोस्। हो त्यही हो मोर भनेको म्याम,
ए
त्यही हो, मोरले
ए म त्यो मोर भन्दै माथि लेखेको खोज्दै गर्छु।
लेखेको खोज्नै हुँदैन यहाँ त, चिन्ह खोज्नुपर्छ। ल कर्टन्स भन्ने छ म्याम, यो सेकेन्डको एक्साइटिङको थर्ड हो त्यो कर्टन्स, क्लिक गर्नुहोस्, भइहाल्यो,
ए
ल कायदा भइगयो नि।
भइगयो।
त्यसलाई स्टप गर्न यहाँ थियो
ताली बड्काउँदा उद्घाटन भयो।
हजुर
अघि जस्तै लाउँदै खोल्दै गर्नु न फेरि एकपल्ट।
तर
अब स्लाइड सो गर्नुहोस् म्याम, स्लाइड सो माथि 1 नम्बरमा क्लिक गरेर एक नम्बर स्लाइडमा क्लिक गर्नुहोस् त।
हो, अब स्लाइड सो गर्नुहोस्।
यसमा
जानुहोस्, हो त्यसमा क्लिक गर्नुहोस्। अब पर फ्रम बिगिनिङमा जानुहोस्,
From beginning.
कहाँ छ?
सुरु जानुहोस् न, सुरु फर्स्टमा, फर्स्ट
यहाँ
फाइलभन्दा तल।
अप्सन हो। अब हेर्नुहोस्, अब खुल्यो।
अब आयो।
अब क्लिक गर्नुहोस् त, यो त जिआइएफ पो रहेछ त, लु राम्रो रहेछ। पर्दा लाग्दै खुल्ने अटोमेटिक रहेछ। ल
अटोमेटिक परेछ।
अब क्लिक गर्नुहोस् म्याम, यो चाहिँ जिआइएफ रहेछ क्या, जिआइएफ भनेको क्लिक गर्नुहोस्। ठिक्क पर्दा लागेको बेला क्लिक गर्नुभएको भए मजाले उग्रिने रहेछ होइन, डबल।
अब फेरि है त एकपल्ट आओस् न कि आएन।
अब यतापट्टि आउँछ आउँछ दाइ, यो अलिकति यहाँ दाहिनेपट्टि डाउनमा जानुहोस् त, अझै डाउनमा जानुहोस्, त्यहाँ अप्सन आउँछ, तिनवटा अप्सन आउँछ।
अब आउँदैन सर, केही आएन।
दाहिनेपट्टि तल हौ,
दाहिनेकै तल छु सर म, केही छैन। कि आँखा देख्दिनँ कि देब्रेतिर चाहिँ आयो बरु, एरो आयो एउटा,
छैन छैन, केही देखेको छैन।
देब्रेतिर चाहिँ आयो, यो आयो त फेरि।
मैले दाहिने भनेको छु नि, देब्रेपट्टि जानुहोस् त, देब्रेपट्टि नै हो।
त्यही त देब्रेपट्टि चाहिँ आयो सर होइन।
हो त्यो फर्स्टको एरोमा क्लिक गर्नुहोस् त, ब्याक हुन्छ त्यो।
ए गरे सानो एकदम मधुरो आयो कि नदेखिने,
हो म हो, अब लाग्दैछ, ऊ लाग्यो।
डबल पर्दा रहेछ, काइदाको पो छान्ने छ त।
ल पर्दा लाउन जान्नुभयो। अब इन्टर की थिच्नुहोस्। अब प्रमुख अतिथिलाई उद्घाटन गर्न लाउनु भयो भने यसरी पर्दा लगाइदिनु र इन्टर की थिच्न लाउनुहोस् त, उद्घाटन भयो।
ए ल राम्रो रहेछ सिस्टम।
ल अब यसमा चाहिँ ताली बजाउन पनि साउन्ड हाल्न मिल्छ है,
कहाँबाट सर?
ताली बजाउने साउन्ड हाल्न पनि मिल्छ। स्केप गर्नुहोस् त म्याम, तपाईँ राइट क्लिक गर्नुहोस् त त्यसलाई, हो त्यसलाई राइट क्लिक गर्नुहोस् म्याम, हो इन्ड सो गर्नुहोस्, इन्ड सो,
त्यो त सर।
इन्ड सो हजुर।
हजुर क्लिक गर्नुहोस्। तपाईँको कम्प्युटर साउन्ड सेयर भएको छ कि छैन पहिले चेक गर्नुहोस् त म्याम।
मोरमा गएर
मोरमा गएर, जुमको मोर, तपाईँ पावर पोइन्टमा गर्दै हुनुहुन्छ, जुमको मोर आउँछ नि माथि जुममा स्टप सेयरको छेउमा हेर्नु न, स्टप सेयरदेखि दाहिनेपट्टि
यी आउँदैन यी। ए बल्ल आयो। सेयर कम्प्युटर साउन्ड छ सर?
चेक लागेको छ म्याम? छ। ल त्यसो भए अब तपाईँ के गर्नुहोस् भने नि म्याम, हो यही स्लाइडमा क्लिक गर्नुहोस् होइन, ल क्लिक गर्नुहोस् अनि ट्रान्जिसनमा जानुहोस् त म्याम, माथि क्लिक गर्नुहोस्। ल यतापट्टि हेर्नुहोस् त, दाहिनेपट्टि चाहिँ यहाँनिर साउन्ड नो साउन्ड भएको ठाउँमा ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् त, नो साउन्ड हो, त्यसपछि हो त्यहाँ क्लिक गर्नुहोस् त। हो अब यहाँ एपोलोजाइजमा क्लिक गरिदिनुहोस्, एपोलोजाइज हो त्यहाँ क्लिक गर्नुहोस्।
एपोलो यसमा
ल अब पर्दा खोल्नुहोस् त म्याम।
क्ल्यापिङ गरेको आउने भयो।
हजुर
यी क्लिक गर्ने कि?
अब स्लाइड सो गर्नु न,
ए ए ए
पर्दा खोलिदिनुहोस्
भएन त।
अनि स्लाइड सो गर्नुभयो कि छैन?
ए ए ए यहाँ छ, बिर्सिहालिँदो रहेछ।
From beginning.
हो यो चाहिँ बिर्स्यो हो, म त स्मरणै नहुने भयो त, यो त लेख्नु पर्ने हो।
ल अब क्लिक गरिदिनुहोस् त।
ओहो लु सर, यसको त स्टेप स्टेप लेख्नु पर्ने भयो, नभए बिर्सिने रहेछ।
ल ल स्टप सेयर गरिदिनु होला।
हस् सर, ल
ल सजिलो छ, गाह्रो छैन।
सजिलो त हो कि, तर अब अहिले कहाँबाट कहाँ गयो, हजुरले यहाँ जा यहाँ जा भन्नुभयो गइयो होइन, तर त बिर्सिहाल्यो।
अब यसो गर्नुहोस्, अब
एकजनाले सेयर गरेर ताली बजाउने सहित सिकाउनु त सर, राष्ट्रको ताली बजाउने चाहिँ।
अँ तर लेख्न हामीले यहाँ लेख्न मिल्ने गरी भनिदिनु पर्यो।
ल ल ल हस् हस्। ल
जान्दा त साह्रै गतिलो, नजाने त पिर।
अब हेर्नुहोस् है त, अब यो पहिलो स्लाइड यति कुरा चाहिँ ख्याल गर्नु होला है, जुन स्लाइडलाई पर्दाभित्र लुकाउनु पर्ने छ त्योभन्दा माथिल्लो स्लाइडमा अनलाइन पिक्चरबाट अथवा कम्प्युटरमा सेभ गर्नुभएको छ भने त्यो पिक्चर एउटा पिक्चर ल्याएर हाल्नुपर्ने हुन्छ जुन पर्दा होस् होइन। यतिसम्म त बुझ्नुभयो नि। एउटा पर्दा यो जुन स्लाइड, जस्तै यो स्लाइड चाहिँ यहाँ तल रहेछ अरे, जस्तै यो फोटोलाई चाहिँ
पर्दा लाउनु पर्यो भने हेर्नुहोस् है त, म सिधै कटनमा ट्रान्जिसनमा गएर कटन लगाइदिन्छु। हेर्नु ल के गर्छ यसले। यो अघिको पर्दाभित्र लुकेको ब्यानर चाहिँ पर्दा बन्छ। हेर्नुहोस् त, ए यसलाई पर्दा बनाइदियो यसले।
ए
ए
हेर्नु हो, देख्नुभयो हो।
ए त्यही पर्दा।
त्यसकारण यसमा चाहिँ एउटा पर्दा हालेको कारण चाहिँ त्यो हो। पर्दा हालेन भने के हुँदो रहेछ, त्यहाँ जे छ चित्र त्यसैलाई पर्दा बनाइदिन्छ यसले।
ट्रान्जिसनमा गयो भने ए ए हस्,
हो, ट्रान्जिसनमा गयो भने यहाँ पर्दा लगा, अब हेर्नुहोस् ल यहाँ पर्दै पर्दा लाग्छ। म यहाँ पनि फेरि ट्रान्जिसन लगाइदिन्छु ल। ट्रान्जिसनमा गएर प्रत्येकलाई कटन लगाइदिन्छु है त। यसले के गर्दो रहेछ ल, प्रत्येक स्लाइडलाई पर्दा लाएर म अब स्लाइड सो गर्छु है त।
ए सबै पर्दा।
ल, टपदेखि स्लाइड सो गरेँ। ए अब एउटा स्लाइड सकियो, यो पर्दा भयो है। अब दोस्रो स्लाइडबाट तेस्रो स्लाइडमा आउँदा पनि के भयो, यसैलाई पर्दा बनाइदियो, त्यसैलाई पर्दा बनाइदियो।
त्यो पर्दा।
अब अर्को स्लाइडमा जाउँ त, यसैलाई पर्दा बनाइदियो। हेर्नुहोस् त, अर्को स्लाइडमा जाउँ, यसैलाई पर्दा बनाइदियो। भनेपछि त्यहाँनिर पर्दा हाल्नुको कारण चाहिँ के हो भने यसरी प्रत्येक स्लाइडलाई पर्दा बनाइदिन्छ नि त यसले। त्यसकारण यो माथि चाहिँ जुन स्लाइडलाई पर्दा चाहिने हो त्यो स्लाइडमा चाहिँ भन्दा माथिल्लो स्लाइडमा यसलाई पर्दा बनाएको हो नि त, यो आउनको लागि यसलाई पर्दा बनायो यसले त। भनेपछि यहाँ चाहिँ के गर्नु पर्यो, अनलाइनबाट अथवा कहीँबाट एउटा पर्दाको फोटोलाई यसलाई छोपेर यहाँ राख्नु पर्यो। अनि मात्रै हामीले स्लाइड सो गर्नुभन्दा अगाडि के देखिने भयो, पर्दाले ब्यानरलाई छोप्ने भयो। यति कुरामा मैले अब
सुरुमा
भन्नुहोस् त म्याम।
सर, सुरुमा त खाली राख्नु पर्यो होइन सर, माथि पर्दा हाल्नुभन्दा अगाडि
हो हो
खाली स्लाइड
त?
हो, खाली हुनु पर्यो।
हुनु पर्यो।
अनि पो त्यहाँ पर्दा आउँछ त।
हो, पर्दा होइन, खाली नै नभए पनि पर्दा त लाउन मिल्यो कि म्याम, तर त्यो त्यहाँ भएको डकुमेन्टको त अर्थ रहेन नि त पर्दाले छोपेपछि, त्यस कारण खाली राख्नु पर्यो।
हजुर। हजुर, त्यही त, खाली राख्नु पर्यो अनि जसलाई पर्दा लाउने त्यसलाई दोस्रोमा राख्नु पर्यो।
हो, त्यसलाई दोस्रोमा राख्नु पर्यो। ल, यति चाहिँ क्लियर गर्नु होला है त। ल, अनि यो पहिलो स्लाइडमा जहाँ जुन स्लाइडलाई पर्दा राख्नुहुन्छ नि तपाईँले, त्यो स्लाइडलाई चाहिँ केही नगर्नु होला, छुनै परेन, पर्दा राखिदिनु सक्यो त्यो स्लाइडको काम, त्यसलाई केही नगर्नु होला। अब मात्र कहाँ जानुहोस् भने यो जुन पर्दा भित्र लुकेको स्लाइड हुन्छ दोस्रो स्लाइड, यसलाई चाहिँ तपाईँले के लगाउनु पर्ने हुन्छ, यो कर्टन्स भन्ने ट्रान्जिसन लगाउनु पर्ने हुन्छ। कहाँ गएर ट्रान्जिसनमा जाने, यहाँ छ भने छ, छैन भने यहाँ हेर्नुहोस् त मोर भनेको सर म्यामहरूले यहाँ गएर हेरिदिनु होला यो मोर, यहाँ क्लिक गर्नुभयो भने यहाँ धेरै ट्रान्जिसनहरू छन्, त्यो मध्ये हामीले छान्ने के अरे कर्टन, कर्टनमा गएर छानिदिनुहोस्। अब यो पर्दा यसरी बन्छ। अब यसैमा क्लिक छ नि त, हाम्रो क्लिक चेन्ज गरेको छैन, यसैमा छ। अनि हेर्नुहोस् त यता ट्रान्जिसनमा आइसकेपछि यहाँ हेर्नुहोस् त, यो माथि दाहिनेपट्टि सिरानमा नो साउन्ड, नो साउन्ड छ है। नो साउन्डको यहाँ ड्रप डाउन एरोमा जानुहोस् र यहाँ एपोलोजाइज भनेको ताली बजाउने, एरो कुदे जस्तो, बम पड्के जस्तो, बिच क्यामेराको क्लिक गरे जस्तो, क्यास रेजिस्टर भनेको पैसा गनेको जस्तो होइन। साउन्ड कस्तो कस्तो साउन्ड चाहियो, crime, click, cone, drum roll, hammer, laser, typewriter, voltage, र यस्तो खालको अब के के चाहियो तपाईँहरूलाई त्यो साउन्ड यहाँ हाल्न मिल्छ। यो मध्ये अब हामीले पर्दा खोल्ने भने त ताली बजाउनु नै उपयुक्त होला, एपोलोजाइज गरौँ। ल, यति गरिसकेपछि अब तपाईँले स्लाइड सो गर्नुभयो, सुरुमा गएर स्लाइड सो गर्नुभयो भने के हुन्छ, ल सुरुमा पनि पर्दा रहेछ हेर्नुहोस्। अब यो सुरुको पर्दामा चाहिँ कालो पर्दा आउँछ है, तपाईँको त्यहाँदेखि माथि स्लाइड छैन भने कालो पर्दा अटोमेटिक दिन्छ। ल यसलाई क्लिक गर्नु त, ल यसरी साउन्ड आउँछ। साउन्ड लाउने तरिका त्यहाँ हो। ल हुन्छ, अब यो कर्टन लाउने त भयो। अब त्यस पछाडि ल अब म अरू ट्रान्जिसनहरूको बारेमा बताउँछु है त। यहाँ हेर्नुहोस् त, यो साउन्ड ल्याउने कुरा भयो। यो माउस क्लिक गर्दाखेरि मात्रै पर्दा खुल्ने बनाएको, अटोमेटिक नबनाएको। यो अनमाउस क्लिक गर्यो भने, अनमाउस क्लिक गरेन भने चाहिँ अटोमेटिक पर्दा खुल्छ। यो आफ्टर कति मिनट पछाडि, कति सेकेन्ड पछाडि पर्दा खोल्ने भन्ने कुरा यहाँ टाइमिङ दिन सक्छौँ हामी आफ्टरमा गएर। यो अनमाउस क्लिक छ भने चाहिँ तपाईँले इन्टर गर्ने अथवा माउसले क्लिक गरेपछि मात्रै पर्दा खोल्ने बनाउने हो, यो चाहिँ ट्रान्जिसन लगाउने भन्ने कुरा। अब हेर्नुहोस् यहाँ ड्युरेसन अटोमेटिक ठिक हुन्न म्याम,
त्यो अटोमेटिकै ठिक होला। हो र?
सुरुमा अटोमेटिक नराख्नु होला है। अटोमेटिक राख्नुभयो भने चाहिँ अटोमेटिक कुदिरहन्छ अनि तपाईँले पर्खिन पनि पाउनुहुन्न।
ए
जहिले पनि अनमाउस क्लिक राख्नु होला। हामीले यो जब पढाउँछौँ नि सर म्यामहरू, हामी पढाउने टिचरहरूले बनाएको स्लाइडमा कहिले पनि अटोमेटिक नराख्नु होला।
ए हुन्छ सर, हुन्छ।
अटोमेटिक भनेको चाहिँ के हो भने अब लगाएर छोडिदियो, आफै स्लाइड सर्छ, सकिन्छ, त्यसलाई रोक्न पनि पाइएन, केही गर्न पाइएन होइन।
त्यसो भए माउसले रोक्ने राख्नु पर्यो।
हो, माउसले रोक्ने राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले एउटा स्लाइडको बारेमा रोक्छौँ अनि एउटा स्लाइड देखाउँछौँ अनि त्यो स्लाइडको बारेमा छलफल गर्छौँ होइन, त्यो स्लाइडमा दिएका कुराहरूमा छलफल गर्छौँ, निष्कर्षमा पुग्छौँ अनि अर्कोमा प्रवेश गर्न पायौँ नि त। त्यसकारण अनमाउस क्लिकै राख्नु होला है यो। अब ड्युरेसन भन्छ, यो ड्युरेसन भनेको चाहिँ त्यो स्लाइड आउने ढिलो गरेर आउने बनाउने हो कि अलिक छिटो कुद्ने बनाउने हो पर्दा, अथवा अरू जुनसुकै बिचको ग्याप पनि हो, यसको ड्युरेसन हो यो। समय बढाउने र घटाउने गर्न सकियो यो।
के सर ड्युरेसन?
हजुर हजुर,
ए
ड्युरेसन भनेको चाहिँ ड्युरेसन बढाइदिनु भयो भने नि म्याम, अहिले यहाँ पर्दा छिटो खुल्दै थियो भने ढिलो खुल्छ,
हजुर। ए बढाइदियो भने ढिलो होइन, माथिकोलाई गऱ्यो भने ढिलो, तलकोलाई क्लिक गर्यो भने छिटो।
छिटो। अब ड्युरेसन भनेको चाहिँ त्यो रहने हो नि त, त्यो पर्दा खुलिसक्ने समय हो यो चाहिँ।
हजुर।
स्लो मोसन भएको, स्लो मोसन।
अब पर्दा खुलिसक्ने समय चाहिँ थोरै राख्नुभयो भने छिटो खुल्छ होइन, पर्दा खुलिसक्ने समय चाहिँ लामो राखिदिनु भयो भने त ढिलो खुल्ने भयो नि त। हो, त्यो अप्सन हो। अब म एउटा अप्सनमा क्लिक गरेँ, यो एप्लाई टु अल भनेको चाहिँ तपाईँले जुन ट्रान्जिसन एउटामा लगाउनुहुन्छ त्यही ट्रान्जिसन चाहिँ सबैमा लागोस् भन्न चाहनुहुन्छ भने एप्लाई टु अलमा गएर क्लिक गरिदिनुहोस्, यी सबै स्लाइडमा एउटै ट्रान्जिसन लाग्छ। ल, अब ट्रान्जिसन के कटन मात्रै हो त? होइन, ट्रान्जिसन धेरै छन्। ल म अब ती अरू ट्रान्जिसनहरूको बारेमा म चर्चा गर्छु।
सबैमा कर्टन नहुन सक्छ।
ल, कटन होइन नि सबैको त किन हुन्थ्यो। अब म यो मोरमा जाउँ है त, मोरमा जाउँ।
न
अब यहाँ धेरै खालका कर्टन्सहरू छन्। म पहिले यहाँबाट जान्छु फल ओभरबाट। ल, फल ओभर भनेको के हो त भन्नु चाहिँ ऊ त्यसरी लडेर गयो होइन।
लडेको त राम्रो हुँदो रहेछ त।
अब अनकभर भन्छ, हेर्नुहोस् त, ओ सट्ट सरेर गयो। अब ड्याप यसरी छोपिदियो होइन। यहाँ मोरमा गएर म गर्दैछु है त। कटन भइगयो। वाइन भनेको के गर्छ, ऊ त्यसरी गयो। अब यसको पनि अप्सन छ है यहाँ प्रत्येकको, हेर्नु त। लेफ्टबाट जाने भनौँ, लेफ्टतिर जाने हो, अहिले लेफ्टतिर गयो। राइटतिर जाने भनौँ भने राइटतिर जान्छ, यसको पनि अप्सन छ। अब प्रेस्टिजमा जाउँ, प्रेस्टिजको माथि गयो, क्याप्चर गरौँ।
त्यही कर्टनै ठिक होला जस्तो लाग्यो मलाई त।
ए क्रच होइन म्याम, कर्टन चाहिँ फर्स्ट स्लाइडको लागि ठिक हो है।
हो?
त्यहाँदेखि अरू स्लाइडको लागि त तपाईँले प्रत्येकचोटि पर्दा लगाउनु भने त त्यो त राम्रो भएन नि त।
ए ए
उद्घाटन सबै बेला हुँदैन।
हो, सबै बेला उद्घाटन हुँदैन, पर्दाले छोपिराख्ने कुरो हुँदैन। हो, त्यस कारण त्यति बेला चाहिँ अब अरूमा चाहिँ अन्य लगाउनु होला। अन्यको उदाहरणहरू दिँदैछु है यहाँ। ल, यो पिल अफ, यो पनि राम्रो छ, ऊ त्यसरी जान्छ एउटा स्लाइड अर्को स्लाइड।
20।
ल म यसमा जाउँ। ल पेज कल यसरी पेज रोल भयो यस्तो, यो पनि राम्रो छ। यसको यहाँ इफेक्ट अप्सनमा गएर तपाईँले कताबाट आउने बनाउन सक्नुहुन्छ। अर्कोपट्टिबाट आयो, सिङ्गल यसरी आयो,
सिङ्गल राइट उता जान्छ ए होइन,
इफेक्ट अप्सनले चाहिँ आउने कताबाट जाने हुन्छ,
त्यहाँबाट ओरी हो हुन्छ सर। यो इफेक्ट अप्सनमा हेर्नुहोस् न। अब एयरप्लेन, ल एयरप्लेन कुद्यो, यसको ड्युरेसन अलिकति बढाइदिउँ त, अलि ढिलो कुद्छ, लेफ्टतर्फ कुदेको भनौँ। ए ल ओरिगामी छ अर्को, ल ओरिगामी छ हेर्नुहोस्, ओरिगामी चरा जस्तो उडेर गयो। यसको पनि इफेक्ट अप्सन छ, लेफ्टपट्टि लान सक्नुहुन्छ। ए
त्यो चाहिँ सर इफेक्ट अप्सनमा गएर छान्ने?
इफेक्ट अप्सनमा गएर कताबाट लाने भन्ने कुरा, यो राइटतिर गयो, यो चाहिँ
ए
फिगर हेरेर पनि जानिने रहेछ होइन?
लेफ्टतिर जानिन्छ जानिन्छ। यो त आफैले चेक गर्न सकिन्छ नि सर। ल डिजल्भ त्यसरी अर्को आयो, चेक बक्स, ए ब्लाइन्ड, क्लक,
सकिने रहेछ ट्रान्जिसन त। लु सर अब एकदम अब त आउँछ कि
रिपल होइन, हनीकप, हेर्नुहोस् है कति खालको छ।
आउँदैन कि?
यहाँ हेर्नु अब क्लटर, ए यसको पनि अप्सन हेर्नुहोस् त, यहाँ कति खालको छ, थुप्रो अप्सन छ यसमा।
सर अघि हामीले त्यो ताली बजाउनेमा गयौँ नि, नो साउन्ड भए ठाउँमा गयौँ नि, हो त्यसमा चाहिँ के के अप्सन छ त्यसको त हेरिएन त फेरि, त्यो एउटा ताली मात्रै गरियो,
हुन्छ हुन्छ, म देखाउँछु म्याम, देखाउँछु, यो सकौँ न अनि म त्यतातिर लाग्छु है त। अब त्यहाँबाट भर्टेक्स, ए इफेक्टमा राइटले लेफ्ट छ, यो अर्को छ। ए अब यो राम्रो छ, यो स्विच पनि राम्रो छ। ए स्विच हुन्छ, एउटा गएर अर्को आउँछ। फ्लिप पनि राम्रो छ, ए अर्कोपट्टि फर्किन्छ। ग्यालरी पनि राम्रो छ, यसरी आउँछ। क्युब पनि राम्रो छ, यसरी फर्किन्छ। डुवर अझै राम्रो छ, ए बिचबाट अर्को आउँछ। बक्स, कोम्ब, यस्ता विभिन्न छन् है, जुम। ल आवश्यकता अनुसार हामीले यो प्रयोग गर्न सक्छौँ, यसमा दुविधा पक्कै पनि हुँदैन होला है। क्वाइट, ए क्वाइट भयो, जुम इन रोटेट, ए यसरी घुमेर आयो। ल यी अप्सनहरू छन्, मैले यति कुरा गराएँ। अब म तपाईँहरूलाई यो साउन्डको बारेमा गराउँछु है त। ल पर्दामै जाउँ, ल यो दोस्रोमा जाउँ। ल साउन्ड एपोलोजाइज गराइयो, अब एरोमा जाउँ त के साउन्ड आउँछ। अब यो त चेक गर्नुपर्छ है, स्लाइड सो गरेर फेरि के साउन्ड आउँदो रहेछ।
अब यसो गर्दा हुन्थ्यो सर।
छिस गर केही गरेन होइन,
खोइ
केही आएन त, त्यही छ्यास मात्रै के भयो।
छिस त्यति नै हो, एरो हो नि त त्यो। अब अझै तपाईँ त्यसो गरेर ड्रम रोल गरौँ है त।
ए
ल ड्रम रोल गरौँ ल, प्रिभ्यू हेरौँ। ए यहाँ पर्दै लगाउँ ल, कटन चाहिँ लगाउँ ल। ए अलग अलग साउन्ड छन् ल यहाँ। अब बिच प्रिभ्यू हेरौँ त, त्यति भन्यो मौरी घुमे जस्तो, मौरी घुमेको बिच भन्यो,
स्लाइड सो गरेपछि हामी उता लेफ्ट साइडमा हामी के छ त्यो के अप्सन छ सर त्यहाँनिर अरे?
स्लाइड सो गर्नु अरू के के छ अप्सन?
एक्सप्लोजन राखेँ ल मैले। यहाँ छ नि म्याम, यहाँ हेर्नुहोस् त, यो नर्मल भ्यू छ होइन म्याम, यतापट्टि स्लाइड सटर छ, यहाँनिर रिडिङ भ्यू छ, यहाँ स्लाइड सो छ त म्याम।
हजुर
जुमको छेउमा हेर्नुहोस् त,
तर मेरो त अघि आएन नि त्यहाँ स्लाइड सो, माथि नै जानुभयो।
आउँछ नि, आउँछ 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 म्याम, आउँछ, हेर्नुहोस् त यहाँनिर।
अब
ए स्लाइड सो छ नि, यहाँ क्लिक गर्नु भने स्लाइड सो भइहाल्छ नि। कत्रो भयो आवाज आयो, एक्सप्लोजन भयो होइन, बम पड्केको आवाज।
ए हजुर,
ह्यामर प्रिभ्यू गरौँ ल, त्यति गरायो हमर हानेको आवाज।
त्यो ह्यामर ठोके जस्तै भयो।
त्यति। टाइपराइटर ल, अब टाइपराइटर चले जस्तो चल्छ।
भएपछि बुझ्यो कि अब एक दुईवटा स्केच सिरिज गर्दाखेरि हुन्छ।
ल यति कुरा बुझ्नुभयो भने अब म सरलाई प्र्याक्टिसमा छोडिदिन्छु। अब त्यसमा
भोगनान सर गर्नुहुन्छ?
ल
विचार गरेको मैले त।
ए अरू सर म्याडमहरू पनि गर्नु हो, गर्नु।
ल अब म यहाँ नाम पढेर गर्नु लाउनु पर्यो।
हो सर, हो।
सरले नै भन्नु।
कसै कसैलाई आपत पर्ला है फेरि सरले भन्दा।
ल उषा कुमारी कार्की।
लो त के को पिर।
म गरौँ सर।
मुना कार्की पर्दै थियो, झन् उषा पुगेछ।
मुना कार्कीको त डेस्कटप छ, मैले हिजो कथा व्यथा भनिसकेँ, म आफू पोख्त भएपछि म आफै गर्छु।
ल उषा कुमारी कार्की।
यो अफिस 19 मात्रै हुने हो नि हैन?
यो पर्दा यसो सर म्यामहरू मैले के अनुरोध गरेँ भने नि, यो ट्रान्जिसन सबैमा छ, तर यसमा भएको पर्दा लाउने ट्रान्जिसन, यसमा भएका केही ट्रान्जिसनहरू चाहिँ तपाईँको 7मा छैन, पर्दा लाउने ट्रान्जिसन पनि 7मा छैन हैन। अब अरू ट्रान्जिसन लगाएर देखाउन पनि त सकिन्छ नि।
सर यो विन्डोज 7लाई चाहिँ अब यसको अपग्रेड गर्न चाहिँ के गर्नु पर्यो?
विन्डो अफिस 19। अब तपाईँको विन्डो नै 7 मात्रै छ भने चाहिँ कम्प्युटरलाई फर्मेटै गर्नुपर्छ।
फर्मेट गरेर अर्को विन्डो हाल्नु पर्यो।
अर्को विन्डो हाल्नु पर्यो, 10 हाल्नु पर्यो।
मात्रै अरे है म्याडम, 10 बनाएर।
ल
ल बिजोग भयो त्यसो भए आफू त सेभेनमै हो, हेर्दै बस्दै।
कसले गर्नुहुन्छ स्क्रिन सेयर गर्नुहुन्छ? 7ले गरे पनि हुन्छ।
सेभेनले प्र्याक्टिस गर्न पाइन्छ त।
विन्डो 7मा हुनुहुन्छ भने विन्डो 7ले पनि गर्नुभयो भने पर्दा त नआउला, अरू त भइहाल्छ।
केही केही फिचर छैन, अरू त छ नि सर।
छ, तरिका त जानिन्छ नि त।
खै मनपुराउनु सरले गर्नु होला।
ल
कुन विन्डोज हो मनपुरन सर?
ए एकदम बेस्ट छ, बेस्ट। 10 पनि छ, 19 पनि छ।
तर मैले स्लाइडहरू कुनै बनाएको छैन।
हुन्छ सर, एउटा नयाँ स्लाइडमै जानु न, नयैमा जानुहोस्। यो अहिले मैले दिएकै फाइलमा जानुहोस्, भइहाल्छ नि।
ए
त्यो स्लाइडै स्लाइड छ, स्लाइडको के दुःख छ?
पावर पोइन्ट खोलेँ है त।
ल खोल्नुहोस्। उता 29 दिन एक सालको स्लाइड खोल्नुहोस्, कुनै खोल्नुहोस् न सर, भइहाल्छ नि।
स्लाइड बनाउनु पर्छ है सर।
ल अब दुईटा गर्नु न, धेर नगर्नु। ल
लु अब यसमा मैले केही केही अलिकति लेखेँ है त।
ल सर, पर्दैन सर।
लेख्नै पर्दैन
ल दोस्रोमा जानुहोस् न, पहिले न्यू स्लाइड गर्नुहोस् त।
अर्को स्लाइड थप्नु,
न्यू स्लाइड गर्नु, दुईटा बनाउनुहोस् स्लाइड।
ब्ल्याङ्कमा जानु न।
ल दुईटा स्लाइड यस्तो यति बनाएँ।
ल भइहाल्यो। अब हो त्यो पहिलो स्लाइडमा केही नगर्नुहोस्, पहिलो स्लाइडमा केही नगर्नुहोस् सर।
हजुर।
दोस्रो स्लाइडमा लेख्नुहोस्, लेख्ने हो भने। पहिलो स्लाइड त पर्दा लाउने स्लाइड हो, त्यसमा केही नगर्नुहोस्।
अब यसमा के लेख्नु त?
हरिराम गीता सीता लेख्नु, केही लेख्नु भयो नि।
त्यसलाई भोलि भरे पर्दाभित्र छोप्नु क्या।
आइसिटी तालिम उद्घाटन सत्र लेख्नु न।
हो कायदा, अनि पर्दा लगाइदिनु माथिबाट।
हो।
त्यो त क्लिक टु टाइटल भएकै ठाउँमा लेख्नुहोस् न माथि।
उद्घाटन गर्न भगवती म्याडमलाई भन्नु त्यो क्लिक क्लिक पार्ने हो, त्यो सिस्टम मिलाउनु त सर आज ल मनपुरन सर पर्नु भएछ।
आइसिटी ट्रेनिङ मैले लेखेँ है त।
ल
यति मात्रै लेखेँ। अब
उद्घाटन सत्र लेख्नु न सर।
यतातिर उद्घाटन सत्र
कुरा बुझिहालियो नि।
यति भएपछि भइगयो नि, अब पहिलो स्लाइडमा जाउँ न।
पहिले जानुहोस् त डिजाइनमा जानुहोस् त सर, डिजाइनमा जानुहोस् पहिले।
ए
ल डिजाइनमा जानुहोस्।
डिजाइन
डिजाइन हो त्यहाँ।
ल कुनै एउटा डिजाइन लिनु, कुनै एउटा डिजाइन लिनु।
गर्ने भइन्छ।
ल ल भयो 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 भयो,
अघिकै राम्रो थियो।
ल कुनै एउटा लिनु न।
त्यही राम्रो छ, यही छ
ल भयो।
अर्ग्यानिक होला।
दोस्रो स्लाइडमा क्लिक गर्नुहोस् त। अहिले तपाईँ पहिलो स्लाइडमा हुनुहुन्छ। ल दोस्रो स्लाइडमा यस्तो आयो है त। ल अब पहिलो स्लाइडलाई चाहिँ तपाईँले पर्दा हालिदिनुहोस्। ल केही हालिदिनुहोस् ल। हो त्यो पर्दा पर्दै
पहिलो स्लाइडलाई क्लिक गर्नु पर्यो नि त।
क्लिक गर्नु पर्यो सर। हो अब इन्सर्टमा गएर पर्दा निकाल्नुहोस्।
स्क्रिन रेकर्डिङ होइन सर?
ए सर स्क्रिन रेकर्डिङ गर्नुभयो नि, बिताइहाल्नु भयो नि। अब
अघि
पिक्चरमा होला।
हो पिक्चरभित्र, पिक्चरमा छिर्नुहोस् सर, पिक्चरमा।
उहाँको माउसको उ नै बिग्रिरहेको छ।
उता क्लिक गर्नुहोस्।
अनलाइन पिक्चर हो।
अनलाइनमा जानुहोस्। ल पढ्दै ल्याउने हो भने है।
अब कट
उद्घाटन त पर्दै राख्नु पर्यो होला नि।
ल ल, पर्दै राख्नुहोस् ल।
कर्टन लेख्नु।
कर्टेन।
हो, त्यहाँ कर्टन्स लेख्नुहोस्।
लेख्नु सर त्यहाँ अब।
इन्टर थिच्नु।
कर्टेन्स, KAINS।
Type नगरेर इन्टर थिच्नु भएन सर।
टाइप भएन कति भइसक्यो।
नलेखी त कसरी?
ल ल, म्युट भएर गफ गर्नु न हौ सर मेम्बर। गफ गर्ने त म्युट भएर पो मजा हुन्छ त।
त्यो होइन सर, अर्को लिनु, अर्को होइन, रातो क्या, त्यो रातोको मुनिको त्यो।
त्यो कार्पेटवाला लिनु न अहिलेको जस्तो।
लिनु न एउटा,
एउटा लिनु न।
ल यो लिएँ ल।
ल इन्सर्ट गर्नुहोस्।
र त्यो आफै खोल्न आफै लगाउने हुन्थ्यो क्या।
ल त्यसलाई ठुलो बनाउनु।
ल यसलाई फुल बनाइदिनुहोस् सर, त्यसरी तन्काएर। त्यो कपिराइट पनि हटाउँदा हुन्छ।
ए तल रहेछ।
क्लिक गर्नुहोस् त। हो, अब डिलिट गरिदिनुहोस् त्यसलाई।
हजुर।
त्यसलाई डिलिट गरिदिनु, डिलिट थिच्नुहोस् त किबोर्डबाट।
उहाँको पर्दै तल झरिसकेछ।
पर्दा उल्ट्यो त हो सर। अन्डु गर्नुहोस्, अन्डु।
कता हो?
फेरि गर्नुहोस्।
कन्ट्रोल जेड गर्नु भयो नि।
Control Z.
आयो, गयो फेरि।
भयो भयो। हो, त्यसलाई क्लिक गर्नुहोस्, टेक्स्टलाई क्लिक गर्नुहोस्।
कपिराइट हटाउनु पर्छ।
कपिराइट हटाउनु चाहिँ त्यो टेक्स्टलाई क्लिक गर्नुहोस्।
अझै मुनि this photo by के के लेखेको छ नि।
हो त, हटाउन मिल्छ।
त्यहाँ सेलेक्ट गरेर चाहिँ डिलिट हान्नु न।
क्लिक गर्नुहोस् त।
के भयो?
तपाईँको क्लिक गरिसक्दा माथि अर्कोमा गइहाल्छ। कन्ट्रोल जेड गर्नुहोस् सर।
उहाँको अघि ब्ल्याङ्क डकुमेन्टमा गएको भए ठिक हुन्थ्यो, त्यो धेरैवटा टेक्स्टको पार्ट भएर त्यस्तो भयो।
छोडिदिनु सर, छोडिदिनु त, कपिराइट छोडिदिइराख्नु, त्यसले केही गरेन। हो, अब तपाईँ दोस्रो स्लाइडमा जानुहोस्। हो, तपाईँ ट्रान्जिसनमा जानुहोस् त अब।
मोरमा गएर
मोरमा जानुहोस्।
कटन छैन त्यहाँ।
कर्टन्समा जानुहोस्। हो, अब पर साउन्ड नो साउन्ड भएको ठाउँ जानुहोस्।
ताली बजाउने सहित चाहियो क्या।
अब एपोलोजाइज गरिदिनुहोस्।
अलि माथि, अलि
हो, अब भयो। अब स्लाइड सो गर्नुहोस्।
स्लाइडमा जानु त।
स्लाइड सो गर्नुहोस्।
माथि छ अब त्यो माथि।
तल जुमको छेउमा स्लाइड सो छ, हेर्नुहोस् त।
माथिको स्लाइड सो होइन सर?
क्लिक
माथि
यो पनि हो, यो
ए ए
ए ल।
तपाईँले उ गर्नु भएन नि सर, पहिलो स्लाइडमा क्लिक गरेर जानुहोस्।
खै साउन्ड सुने?
दोस्रो स्लाइडमा नगर्नुहोस्, पहिलो स्लाइडमा क्लिक गर्नुहोस् सर। तपाईँ राइट क्लिक गरेर इन्ड सो गर्नुहोस् पहिले। इन्ड सो तल लास्टमा छ।
लास्टमा छ। अब पहिलोमा जानु हो।
पहिलोमा क्लिक गर्नुहोस्। अब मात्रै स्लाइड सो गर्नुहोस्।
स्लाइड सो तल।
यस्तै भन्नुपर्ने रहेछ हौ यो त।
अब क्लिक गर्नुहोस्।
ए भयो नि त।
सरकोमा साउन्ड गइसक्यो।
नो साउन्ड छ माथि। नो साउन्ड छ क्या?
साउन्ड त्यता आयो फेरि।
होइन, माथि नो साउन्ड छ, हेर्नु त एकचोटि।
साथीहरू म गर्छु होइन। अब हेड सरले त उद्घाटन गर्नुपर्छ नि त, कहिलेकाहीँ नसिकेर भएर फेरि।
ल ल, सिक्नुहोस् है, सिक्नुहोस् है, एकदम आवश्यक
हामीलाई पनि रहर लाग्यो सर, जानिएन।
जानिन्छ जानिन्छ। ल, निर्मला म्यामको स्क्रिन सेयर भयो है। ल
सर, कसरी यो मलाई त स्टेपै सिकाइदिनु पर्ने भएको छ।
ल है, अब तपाईँ सेभेनमा हुनुहुन्छ कि म्याम?
हजुर सर, सेभेनमा हो।
हो, सेभेनमा चाहिँ पर्दा छैन है।
अरू नै गर्दा
जति।
अरू नै गर्नुहोस्।
के गर्नु पर्छ स्टेपै भनिदिनु पर्ने हुन्छ मलाई त।
म्याम यसो गर्नु न, तपाईँ नयाँ नलिनु न, त्यहाँ अघि अस्ति हामीले पठाएका आज डाउनलोड गरेका फाइल एउटा खोल्नुहोस् त।
सेभ गरेर राख्नु भएको छ भने कुनै ठाउँमा।
मैले त खोल्नै जानिनँ त।
ठिकै छ, त्यसमा त्यो ओपनमा जानुहोस् त म्याम, ओपनमा, ओपन। अब यतापट्टि हेर्नु त, एक्सल 30 एक्सल डे भन्ने आएको छ। हो त्यो हो त, कुनै एउटा स्लाइड गर्नुहोस् न, जुनै गरे पनि हुन्छ।
ल सर, यही गरेँ।
ल ओपन गर्नुहोस्। ल ट्रान्जिसन भनेको के हो त्यो चाहिँ बुझ्नुहोस् न पहिले। ट्रान्जिसन भनेको त्यो दोस्रो एउटा स्लाइड र अर्को स्लाइड बिचको कनेक्सन हो भनेर बुझिएको छ नि त। अब त्यो पहिलोमा दोस्रोमा क्लिक गर्नुहोस्, अब पहिलोमा नलागे पनि हुन्छ।
हजुर सर, हजुर। यसमा क्लिक गर्ने, इन्सर्टमा गएर पिक्चर ल्याउने।
हो दोस्रोमा हो, होइन होइन म्याम, तपाईँकोमा त अब त्यो पर्दा लाउनै परेन नि, तपाईँकोमा त अब कर्टन छैन।
ए हजुर सर, हजुर।
कर्टन नभएपछि त किन ल्याउने र, होइन म्याम?
हजुर सर।
ल अब त्यो दोस्रोमा क्लिक गर्नुहोस् र तपाईँ केमा जानुहोस्, एनिमेसनमा क्लिक गर्नुहोस् त। हो हो, त्यो माथिको ट्रान्जिसन हो सर म्याम, तपाईँकोमा चाहिँ।
यो साइडको छ सर?
हो, त्यो चाहिँ ट्रान्जिसन हो।
ए म यो गर्न चाहेँ सर।
हो त्यसमा क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्।
हजुर। अब सर यस पछाडि?
अब हेर्नुहोस्, क्लिक भयो होइन म्याम?
हजुर सर।
ल त्यो लागेको छ होइन। साउन्ड पनि लाउनुहोस् म्याम, ऊ माथि छ साउन्ड।
साउन्डमा यहाँ।
एपोलोजाइज गर्ने भने एपोलोजाइज गर्नुहोस्।
त्यही ठोक्नु न, त्यही ठोक्नु, ओके गर्नु।
माथिकैमा
अरू राम्रो साउन्ड आउँदैन कि।
त्यही ताली नै ठिक आउँदो रहेछ क्या।
क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस्, क्लिक।
हजुर।
ल ल
एकचोटि मात्रै
प्रिभ्यू गर्दा
अब हेर्नुहोस्, अब ट्रान्जिसनको स्पिड हेर्नुहोस्, त्यहाँ फास्ट छ, त्यसलाई मिडियम बनाइदिनुहोस् त। हो त फास्ट छ, मिडियम बनाइदिनुहोस्। ल ल
यसमा त लेखेको हुँदो रहेछ, कायदा रहेछ नि।
त्यसो छ। अब तपाईँले त्यो यो ट्रान्जिसन चाहिँ सबै स्लाइडमा एउटै हाल्न चाहनु भने एप्लाई टु अलमा गएर क्लिक गर्नुपर्छ।
ए यसमा सर, हजुर।
हो, अब चाहनु भएन अलग अलग हाल्ने चाहिँ नगर्नु होला है त। अब सबैमा लाग्यो।
ए
अब स्लाइड सो गर्नुहोस् त म्याम,
स्लाइड
तल ए माथि जानु।
यता सर।
स्लाइड सो गरेर बिगिनिङ गर्नुहोस् त। हो, सबैमा त्यही आउँछ हेर्नुहोस् त। हो, अब अर्कोमा क्लिक गर्नु, फेरि क्लिक गर्नुहोस् त म्याम। हो, अर्को आयो, फेरि क्लिक गर्नुहोस्, त्यही आउँछ एउटै।
हस् सर, मैले यति नै गरेँ।
सर एउटा दुईटाको कनेक्सन गरेपछि अरू स्लाइडमा पनि अटोमेटिक कनेक्सन हुन्छ त्यो?
ल हो, एप्लाई
एप्लाई अल गरेको थियो नि त।
ए ल ल ल,
टु अल गरेको थियो नि त।
सर अब विन्डोज 7मा चाहिँ अब अहिले यसलाई ट्रान्जिसन भनेको त एनिमेसन बुझ्नु पऱ्यो होइन सर?
एनिमेसन कस्तो एनिमेसन बुझ्नु पऱ्यो भने नि म्याम, एउटा स्लाइड र अर्को स्लाइडमा त्यो बिचको इन्टरभललाई मेकअप गर्ने।
हजुर। हजुर हजुर।
अब एनिमेसनको अर्थ चाहिँ त्यो होइन नि फेरि। एनिमेसनको अर्थ अब हामी भोलि पढ्छौँ एनिमेसन।
ए हस् सर।
एनिमेसनको अर्थ छुट्टै छ।
हस् त सर, 9 पनि बजेछ अब।
एनिमेसन चाहिँ हस् हस् हुन्छ, हुन्छ हुन्छ म्याम।
हस् सर, हस्, अब बुझ्दै जाउँला नि जे जति सकिन्छ।
अब ल
हस् सर, हस्, धन्यवाद।
सुत्नु होइन त।
ल हुन्छ। अब सर म्यामहरू
निन्द्रा पनि लाग्यो सर, अब सुत्नुपर्छ अहिले।
आजको सिकाइ कस्तो भयो? एकदम अभ्यास गर्नु होला
एकदम राम्रो सर।
राम्रो भएको छ सर। अब मैले चाहिँ गर्न बाँकी छ, भोलि गर्नु पर्छ सर। अब
सर, अभ्यास गर्नु होला है त।
औ नगराज सर, भोलिको प्रतिवेदक तपाईँ नै है।
हजुर हजुर, म त अब यो भाषण अलि धेरै कम्प्युटरको आउँदैन सर, गाह्रो छ।
फेरि
प्रतिवेदन तयार गर्ने भएपछि नि अटोमेटिक आइहाल्छ।
भोलिको यो आजको बारेमा ब्रिफिङ गर्ने होइन सर, सैद्धान्तिक
नेता तपाईँ।
होइन होइन, प्र्याक्टिकली।
प्र्याक्टिकल हो नि हौ।
प्र्याक्टिकल त भनिदिँदै जानुपर्छ, म तोडिहाल्छु नि।
हो, त्यही प्र्याक्टिकल हो क्या सर, सैद्धान्तिक त नेताले।
सर म्यामहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ सर, हस्।
आजको कार्यशालामा पनि सक्रिय पूर्वक स्क्रिन सेयर गरेर आजको सिकाइ क्रियाकलापलाई पनि सम्पन्न गरिदिनु भयो। जति सर म्यामहरू स्क्रिन सेयर गर्न अगाडि आइरहनु भएको छैन, उहाँहरूलाई म के अनुरोध गर्छु भने जति सर म्यामहरू अगाडि आएर फ्रन्ट लाइनमा बसेर चाहिँ सिकिदिनुहुन्छ अनि स्क्रिन सेयर गरेर देखाइदिनुहुन्छ, आफ्ना समस्याहरू राख्नुहुन्छ, त्यति नै सिकाइ सहजीकरण राम्रो पनि हुन्छ र सिकाइ क्रियाकलाप पनि प्रभावकारी बन्दै जान्छ। मैले यो निवेदन गर्दै गर्दै आजको कक्षाबाट पनि बिदा लिने अनुमति चाहेँ। धन्यवाद। सम्पूर्ण सर म्यामहरूलाई शुभरात्रि।
हस्, हाम्रो
हस्।
हस् सर, हस्, ओके।